फिल्म पनि खेल्दैछु।
ओ my God!
हेर्नु भएन अस्ति मैले इन्टरभ्यू भनेको,
कुन इन्टरभ्यूमा दिनुभएको थियो?
ल खतरा भाइरल भएछ त्यो एकदम।
हो र?
हो नि त,
ओहो!
नेताहरूले मलाई को कोले सोधे, तपाईँ त इन्टरभ्यू राम्रो रहेछ त्यो अस्ति लिएको,
हो र?
राजेन्द्र खड्की दाइको सेभेन भिलेनमा।
अँ।
सुरु भइसक्यो।
ए भइसक्यो। सुरु भइसक्यो अरे।
ए पछि काटेर एडिट गर्ने होला नि त। ठिक छ भाइ, हेर्नु क्यामेरा मिलाउनु, मेरो मुख छेकेला फेरि।
काट्नु पर्दैन। अँ।
चिया हेर्ने मात्र खाने होइन,
होइन होइन, खानु लिनुहोस् लिनुहोस्।
खानै मिल्दैन। ठिक छ ठिक छ,
अँ, खानु खानु, म त खाँदै गफ गर्दै आनन्दले चिल गफ गर्ने। ठिक
निकाल्दै कुरा गर्न मिल्छ।
ठिक छ?
ठिक छ ठिक छ, आछ भाइ, राम्रो आछ भाइ।
एकदम हिरो आएको छ दाइ।
दारी काटेर आएको नि भर्खर।
ओहो, दारी सारी पनि काटेर आउनुभयो।
हो,
ओहो, ल ठिक छ।
यो पनि हाल्ने कि?
हाल्ने नि, सबै रेडी भइसक्यो।
ओ बहिनी के हो, तपाईँले त जोडेर हाल्नु थाल्नु कि होइन? ठिक छ ठिक छ ल।
अँ, एकदम रेडी भइसक्यो नि। अनि दाइ, आज मैले भर्खरै सुनेँ होइन, एकदमै खुसीले म एक्साइटेड भएर आज मैले तपाईँलाई हतार हतार अघि फोन गरेँ होइन।
हो किन?
किन फोन गरेँ थाहा छ? यस्तो हेर्छु टिकटक यसो सुई सुई पार्दै थिएँ, हजुर त लन्डन जानु आँट्नु भएको रहेछ। अनि लन्डनमा चाहिँ अस्ति भर्खर तपाईँ बाहिर पुगेर आउनुभएको होइन?
हो लन्डन गएर आएको थिएँ अस्ति नै, हो एक वर्ष भयो।
लन्डनै पुगेर आउनुभएको थियो, फेरि अहिले पनि लन्डनै जानु आँट्नु भएको?
एक वर्ष अगाडि लन्डन गएर आएको थिएँ, अहिले त अस्ट्रेलिया गएर आएको भर्खर, अस्ट्रेलिया जापान 3-4 महिना अगाडि।
अँ। हजुर, होइन होइन, मैले आजको जुन उयो हेरेको थिएँ न्युज, उयो त्यो तपाईँको टिकटक हेरेको थिएँ, लन्डन जानु आँट्नु भएको छ भनेर सुनेको थिएँ। किन जानु आँट्नु भएको दाइ?
त्यहाँ बहिनी अहिले बडी बिल्डिङ गेम हुँदैछ नेपाली एनआरएनहरूको Body building game, अनि वुमेन्स बिकिनी, अनि मास्टर बडी बिल्डिङ यो गेम हुँदैछ।
ए body building game. ए ए हजुर। हजुर। अँ अँ, अनि त्यसमा चाहिँ हजुर किन जानु आँट्नु भएको?
अनि त्यसो मलाई चाहिँ त्यहाँ चिफ गेस्ट भएर बोलाउनु भएको छ नेपालबाट।
ए ए हजुर।
अनि हाम्रो त्यहाँ अध्यक्ष हाम्रो गङ्गा गुरुङजी हुनुहुन्छ
कहाँ वहाँनिर लन्डनमा?
लन्डनमा, अनि हाम्रो साथीहरू हुनुहुन्छ, किशोरजी हुनुहुन्छ पूर्व अध्यक्ष, नारायण सर हुनुहुन्छ, अनि हाम्रो धनबहादुर सार्की हुनुहुन्छ त्यहाँ काउन्सिलर होइन, धेरैजना साथीहरू हुनुहुन्छ, उहाँहरूले गेम गराउँदै हुनुहुन्छ।
ए ए ए हजुर। हजुर। हजुर।
अनि त्यो गेममा चाहिँ मलाई जीवन सर तपाईँ पनि एउटा चाहिँ सेलिब्रेटी खेलाडी हो नेपालको होइन, नेपाली गेम हुँदा नेपालीलाई नै बोलाउँछौँ भनेर उहाँले मलाई सम्मान दिएर बोलाउनु भयो, म जाँदैछु, उहाँहरूको म धेरै आभारी छु।
हजुर। हजुर हजुर। अनि तपाईँ त अनि धर्मश्रीहरू पनि खेलिसक्नु भएको छ कि तपाईँ पनि त्यहाँनिर पार्टिसिपेन्ट हुन जानुभएको बडी बिल्डिङमा?
होइन बहिनी, धर्मश्री चाहिँ मैले जमानामा 55 सालमा जितेको, तपाईँले त्यति बेला सायद जिम पनि गर्नुहुन्थेन होला।
होइन? 55 सालमा? 55 सालमा त
गर्नुभएको थिएन। त्यो
55 साल भन्नुभयो, म त 56 सालमा त मेरो बिहे भएको होइन। अनि कहाँ अस्ति भर्खर म 32 वर्षको उमेरमा त मैले जिम जोइन गरेको।
हो।
अँ, अनि योपालि चाहिँ हजुर चाहिँ गेस्ट कि ए चिफ गेस्ट भएर जानुहुँदैछ?
अनि चिफ गेस्ट भएर जाँदैछु म, चिफ गेस्ट भएर जाँदैछु।
ए ए ए हजुर।
उहाँहरूले मलाई सम्मान दिनुभयो, म उहाँहरूको आभारी छु र एउटा देशको नेतृत्व गरेर जाँदैछु म, जहाँ भए पनि नेपालको।
हजुर। हजुर। कहिले दाइ?
म 22 जुनमा गेम छ त्यहाँ, त्योभन्दा 2 दिन अगाडि जान्छु म।
ए ए एक्लै जानुहुन्छ कि हाम्रो भाउजूलाई पनि लिएर जानुहुन्छ?
भाउजूले के भन्छन्, जबरजस्ती जाऊँ भने लानु पऱ्यो। कन्डिसन कस्तो हुन्छ।
अनि हजुर धेरै ठाउँमा घुमिराखेको देख्छु, यस्तो हेर्छु, फोटोहरू पनि हेर्छु। लगभग कतिवटा देश घुमिसक्नुभयो दाइ?
बहिनी 19-20 वटा देश लगभग भयो अहिलेसम्म।
19-20वटा?
हजुर, गर्नुपर्छ,
ओहो, घुमेको घुमै।
घुम्दै घुमै।
अनि अनुभव कस्तो यसो हामी पनि सुनौँ न, हामी त कहीँ पनि जानु पाउँदैन, त्यो गेमको दिन जाइन्छ होइन, गेमको बेलामा जाइन्छ, त्यो गेम सकुन्जेलसम्म बसिन्छ, अनि त्यसपछि त कहीँ घुम्नै पाइँदैन क्या।
हजुर, त्यो थाहा छ मलाई।
अँ, यसो अनुभव बताउनु न, यहाँको नेपालमा तपाईँ घुमेको र नेपालमा के कस्तो छ र बाहिर जाँदाखेरि के कस्तो अनुभव लिनुभयो तपाईँले चाहिँ?
बाहिर बहिनी के छ भने सबै काम गर्ने सबै साथीहरू काममा बिजी हुनुहुन्छ, म पनि पहिले बाहिर बसेँ होइन, काम गर्ने खाने महिनामा चाहिँ तलब गिन्ने त्यही काम हुन्छ, दिन छिटो जाओस् भनेर।
ए ए हजुर।
बाहिर गएर साथीहरूले पनि अलिकति टाइम निकाल्न गाह्रो हुन्छ। अब त्यो कोही काम गर्ने हुन्छन्, कोही त्यहाँको पर्मानेन्ट भिजै लिएर बसेका हुन्छन् पासपोर्ट सहित होइन, उनीहरूको अलिक फरक हुन्छ।
हजुर। हजुर।
तर राम्रो छ, मैले जति पनि साथीभाइहरू भेटेँ सबै राम्रो हुनुहुन्छ, मलाई इज्जत गर्नुहुन्छ बाहिर गएपछि। मेरो भाइहरू पनि छन्, नातागोता पनि हुनुहुन्छ, जस राम्रो छ,
ए हो? अनि
पैसा राम्रो छ, सबै चिज राम्रो छ। यहाँ बेरोजगार छौँ, केही हुँदैन, त्यो पनि पैसा सानो छ हाम्रो, 1 रुपियाँको 100-200 हुन्छ उहाँको, यहाँको सानो, धेरै फरक छ।
ए ए ए ए अनि हजुर त स्ट्यान्ड लिफ्टिङको फाउन्डर पनि हुनुहुन्छ होइन?
हजुर हो।
यो चाहिँ तपाईँलाई चाहिँ स्ट्यान्ड लिफ्टिङ नेपालमा चाहिँ ल्याउँदाखेरि चाहिँ कस्तो भन्छ नि, कसरी चाहिँ यो स्ट्यान्ड लिफ्टिङ नेपालमा ल्याउँ भन्ने चाहिँ सोच कहाँबाट आयो, कसरी थाहा पाउनुभयो कि यो स्ट्यान्ड लिफ्टिङ पनि एउटा गेम छ भन्ने कुरा, जबकि हामीलाई थाहै थिएन कि यो गेम पनि हुन्छ भन्ने कुरा?
यसो भने नेपालमा प्रायः जसो बडी बिल्डिङहरू यो सब इन्डियाबाट साथ चल्ने गर्छ प्रायः जसो होइन, अरू पनि छ त्यो।
हजुर।
अब यसको बारेमा धेरै कुरा कसैले मलाई उल्टा भन्छन्। म यसको धेरै विज्ञ छु, किनभने इन्डियामा म धेरै फेडरेसनमा नजिक छु।
हजुर।
म धेरै फेडरेसन छ इन्डियामा बडी बिल्डिङको है। अब म गल्फतिर पनि बसेँ, गल्फमै राम्रो छ।
हजुर।
अब यो स्ट्रेन्थ लिफ्टिङको बारेमा चाहिँ पहिला म पनि बडी बिल्डरै हो होइन।
हजुर।
सायद तपाईँलाई थाहा छैन होला, नेपालमा सबभन्दा पहिला बडी बिल्डिङमा मेडल ल्याउने म लगायत दुईजना हो पहिलाचोटि। त्योभन्दा अगाडि कसैले नेपालमा बडी बिल्डिङ ल्याएको थिएन, इतिहास हामीले राखेको हो।
कहाँनिर खेल्नुभएको थियो त्यतिखेर?
1999मा पहिलाचोटि यो बडी बिल्डिङ फेडरेसन पहिला एउटै थियो बहिनी, सुरुमा IFBB हो होइन, पछि चाहिँ टुटेर अब लफडा लामो भयो त्यो नभनौँ, अनि पछि अहिले धेरै बडी बिल्डिङ फेडरेसन भएछ।
हजुर। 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 हजुर।
पहिला IFBB मात्र हो है।
हजुर।
IFBB भएको बेलामा चाहिँ 2055 सालमा मैले धर्मश्री जितेपछि त्यति बेला हाम्रो स्वर्गीय गनु गिरी हुनुहुन्थ्यो, उहाँ इन्डियाबाट आउनुभएको थियो।
ए हजुर।
उहाँले चाहिँ उहाँको जस ऊ पनि थियो, माया थियो सबैले हो।
अँ। त्यतिखेरको अनुभवहरू पनि बताउनु न। ओहो! त्यतिखेर त अनि हजुरहरूले जुन गेम खेल्दाखेरि त नि लिपस्टिक दल्नुहुन्थ्यो अरे भन्ने पनि सुनेको थिएँ नि।
तपाईँलाई एउटा सिक्रेट कुरा भन्छु बहिनी, त्यति बेला अब हामी अब भेडे बलले गेम खेल्थ्यौँ धर्मश्री, बहुत मिहिनेत गरिन्थ्यो। अनि त्यति बेला मैले कट्टुमा छेरेको थिएँ धर्मश्री खेल्ने बेला, नयाँ कुरा भन्दैछु आज मैले। स्टेजमा जान लाग्यो
Oh my God! किन, कुन गेममा?
धर्मश्री खेल्ने बेला 55 सालमा, मान्छे हाँस्छ, कमेडी साँच्चै कुरा हो कि यो।
अँ।
धर्मश्री खेल्न लागेको स्टेजमा जानुपर्ने, अनि बिहान उखु र चिनी टन्नै खाइयो, खाएको त हल्का हल्का पो पखाला लाग्यो जस्तो लाग्न लाग्यो, त्यसरी पनि दगुरेछु गेममा स्टेजमा।
हजुर।
यो नयाँ कुरा।
अनि ए कट्टुमै टोइलेट गरिदिनु भएको?
कट्टुमा त गरेन तर पुचुर पुचुर आउनु लाग्यो। त्यसरी झन् मस्कुलर बडी भयो त्यति बेला त टोइलेटमा।
अनि
ओहो हो त,
ओहो! त्यो के उखु खानुभएको थियो अरे?
उखु र चिनी खाएको बिहान न्युरोडमा बसेको।
उखु र चिनी त्यो चाहिँ किन खानुभएको नि त?
अब जे पायो त्यो खाइन्थ्यो, पहिला के खाएर के थाहै दिएन नि त, भेडे बलले गऱ्यो गऱ्यो।
ए हजुर।
तर हामीले सुगर त रोकेको थियौँ, अनि एकैचोटि सुगर खाएको बल्किङ भयो कि, अनि त्यही बेला अलिकति पेट भयो होइन, अनि बिरयानी खाएको मजा आयो, त्यस्तो भयो होला केही भयो होला।
ए हजुर। अँ।
तर त्यसले पनि मेरो डाइटिङ भयो कि टोइलेट गेममा गएपछि पोजिङ देखाएर आयो, टोइलेट गयो स्टेजमै।
अनि तपाईँलाई गाह्रो भएन त टोइलेट आएको बेलामा त्यो ब्लडिङ भएको जस्तो, पेट फुलेको जस्तो?
अनि त्यस्तो भएन, म त रातभर जन्म राम्रो भयो,
हो? झन् टोइलेट आएर झन् राम्रो भयो।
मजा आयो। नुन नखाएको चिनी नखाएको झन् एनर्जी आयो कि।
हो? अँ। ए हजुरको चाहिँ पहिलो गेमै त्यही हो कि?
होइन, मेरो चाहिँ पहिलो गेम 2051 सालमा हो।
51 सालमा?
49 सालमा गेम थियो। 49 सालमा चाहिँ कस्तो भन्दाखेरि मलाई मेसेज त आएको थियो कपिल वस्तुमा, म कपडालमा वेटलिफ्टिङ गर्ने बेलामा, तर त्यति थाहा नभएर म गइनँ। तर 51 सालमा म गएँ।
हजुर।
51 सालमा गएर ओभरअलै जितेँ मैले।
ओभरअलै? ओहो! अनि त्यो जुन तपाईँले धर्मश्री 55 सालमा भन्नुभयो नि, त्यतिखेर तपाईँले कट्टुमा छेर्नुभयो होइन? अनि तपाईँले त्यतिखेर चाहिँ कुन पोजिसनमा आउनुभएको थियो?
हो, ओभरअल जितेको मैले
ओभरअलै जित्नुभयो?
55 सालमा ओभरअल जितेको,
कट्टुमा टट्टी छेरेर ओभरअल।
ओभरअल जितेको।
Oh my भनेपछि मैले पनि आइडिया लिएँ अब।
यो त छेरुवा धर्मश्री भन्छन् भोलि।
अँ। मैले पनि दाइसँग आइडिया लिएँ कि म टोइलेट जब छेर्छु अनि पनि म ओभरअलै जित्छु।
यो कस्तो भन्दाखेरि नि बहिनी, मतलब जस्तै अब कट्टुमा छेरेको होइन कि गेम भएको बेलामा भुर्र पेट दुख्यो, टोइलेटमा गयो पोजिङ भ्याएपछि फेरि फेरि टोइलेट गरेर फेरि आयो कि।
ए हो?
एकजना भाइ मसित दौडै दौडै थियो, पेट साफ भएर थियो, मस्कुलर बडी भएर थियो।
बिच-बिचमा? अँ। हो? आइडिया त
यो रोमान्टिक एउटा
अनि दाइ त्यतिखेर चाहिँ त्यो कलर चाहिँ जिउमा के, अब हामी चाहिँ अहिले त बाहिरबाट आउँछ त्यो होइन, आउँछ त्यो ड्रिम ट्यानहरू, प्रो ट्यानहरू भन्छ होइन?
हो।
अहिले हजुरहरू चाहिँ त्यतिखेर चाहिँ के लगाउनुहुन्थ्यो दाइ?
त्यति बेला पनि तोरी तेल घस्थेँ मैले, लिपस्टिक लगाउँथ्यौँ, लिपस्टिक। त्यति बेला एक त फेरि पैसा पनि हुन्थेन हामीसँग, किन अहिले पो पैसा छ, पहिला थिएन नि त।
हजुर। हजुर। अँ। हजुर।
एउटा कुरा त्यो पनि, एउटा कुरा के लगाउनु भन्ने थाहा पनि थिएन त्यति बेला हामीले त्यो बेचेको पनि थाहा भएन, सायद थाहा भएर कतैबाट पैसा ल्याएर लगाउँथ्यौँ।
हजुर। हजुर।
एउटा गेमको सोख हुन्छ नि, धर्मश्री गेम भन्ने त हामीलाई ओलम्पिया खेले जस्तै होइन, एउटा सोखै थियो जित्ने, जितेँ, तर त्यो थाहा नभएर नि लगाइएन,
अँ। है त्यतिखेर। हजुर। अँ। ए त्यतिखेर चाहिँ थाहा थिएन।
थाहा थिएन।
ए अनि
गेम खेल्ने बेलामा त्यहाँ गेम खेल्ने साथीहरूले ग्लुकोज सिसा फोडेर ग्लुकोज खान्थे, अनि हामीले के भने सिसा हेर्थ्यौँ कि त्यो थाहा थिएन के हो भनेर, गेमको बेलामा एनर्जीको लागि थाहा थिएन।
अँ। ए अँ, हजुर। ए अनि नि दाइ, त्यो हालै मात्रै तपाईँ अब प्रायः म देखिरहेको छु इन्डियामा पनि तपाईँ प्रमुख अतिथिको रूपमा गइराख्नु भएको छ। त्यो कुन कुन गेममा मैले देखिरहेको थिएँ इन्डियामा जानुभएको, त्यो के गेम थियो? अस्ति भर्खर पनि हजुर जानुभएको थियो नि?
बहिनी अस्ति त यो हाम्रो स्ट्रेन्थ लिफ्टिङको इन्डियामा गेम थियो र वर्ल्ड फेडरेसनलाई बोलाएर योपालि गेम कुन देशमा गराउनु भन्ने मिटिङ भएर म गएको थिएँ, म वर्ल्डको मेम्बर भएको हिसाबले।
ए हजुर। हजुर हजुर।
अनि योपालि श्रीलङ्का गेम गराउनु भनेको, श्रीलङ्कामा कस्तो नियम रहेछ भन्दाखेरि कुनै पनि गेम दर्ता गरेपछि 3 वर्षसम्म गेम गराउनु पाइँदो रहेछ वर्ल्डको गेम।
हजुर।
भन्नाले?
श्रीलङ्काको फेडरेसनको हाम्रो एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ मोहम्मद अराफात भन्ने, उहाँले वर्ल्ड च्याम्पियन गराउँछु अस्ति प्रतिज्ञा गर्नुभयो।
हजुर, हजुर। हजुर। हो।
अनि त्यहाँको सर्वेसर्वा राष्ट्रपति हुन्छ बुझेअनुसार। अनि उहीँलाई चिफ गेस्ट राखेर चाहिँ योपालि श्रीलङ्कामा चाहिँ वर्ल्ड च्याम्पियनसिप गराउनु भनेको उहाँ जानुभयो।
हजुर।
अनि उहाँ राष्ट्रपतिले कि कसले चाहिँ दुई हप्ता टाइम माग्नुभयो, पछि चाहिँ हुन सक्दैन, यसको नियम के रहेछ खेलकुदको 3 वर्षसम्म त्यो दर्ता गरेपछि बल्ल उहाँ वर्ल्ड च्याम्पियन गराउनु पाइँदो रहेछ भन्ने कुरा थियो।
हजुर। हजुर।
सरी, अनि त्यो भएन। योपालि चाहिँ अब मलाई नेपालमा गराउनु भनेर प्रेसर गरेको छु, तर म नेपालमा चाहिँ योपालि गराउनु अर्को साल सोचेको छु, किनभने हामीलाई गेम गराउन सजिलो छ कि गाह्रो छैन। यो वर्ल्ड फेडरेसनलाई चाहिँ योपालि सहयोग गर्छु भन्ने छ।
हजुर। हजुर।
पहिला पनि तपाईँहरूको उसको नेतृत्वमा गरेर बस्यो, तपाईँ पनि नेसनल जज अनि नेसनल तपाईँ कमिटीको केन्द्रीय सदस्य हुनुभयो होइन।
हजुर। हजुर।
अनि तपाईँले सोध्नुभयो अस्ति इन्डियामा किन जानु थियो, म चिफ गेस्टको कुरा गर्नु भने म दिल्लीमा mister and miss Delhi body building च्याम्पियनसिपमा 2019मा
अँ। ए हजुरले चाहिँ के अरे स्ट्रेन्थ लिफ्टिङ मात्रै नभएर बडी बिल्डिङमा पनि प्राय इन्डियामा चाहिँ चिफ गेस्टमा गइराख्नुहुन्छ।
गएको छु। म 2019मा चाहिँ मलाई चिफ गेस्ट बोलाइएको थियो, mister and miss Delhi body building गेममा म चिफ गेस्ट भएर गएको थिएँ।
अँ, अँ, अँ। हजुर।
अनि त्योभन्दा अगाडि पनि विशिष्ट अतिथि भएर गएको थिएँ म नेपालबाट, के भन्छ mister and miss Asia गेममा होइन।
हजुर। ए हजुर। कस्तो भएको त्यतिखेरको अनुभव? जाँदाखेरि चाहिँ नेपालबाट आफ्नो देशबाट त्यहाँ प्रेजेन्ट गर्नु जाँदाखेरि होइन, चिफ गेस्टको रूपमा जाँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ यसो हामी पनि सुनौँ न।
त्यो कस्तो भन्दाखेरि पनि मैले देशको नेतृत्व गरेर जानुपर्छ।
अँ। हजुर।
त्यहाँ हाम्रो मेयर हुनुहुन्थ्यो सुभाष भदाना भन्ने, उहाँ बिजेपीको अहिले पनि ठुलो नेता हुनुहुन्छ।
हजुर।
अहिले उहाँ एमएलए उठ्न लागेको टिकट के भएर पाउनु भएन। उहाँ हाम्रो बडी बिल्डिङको लेजेन्ड हुनुहुन्छ इन्डियाको, सरी उहाँ इन्डियाको अहिले उपाध्यक्ष हुनुहुन्छ, जुन नेपालमा फेडरेसन छ नि WPF भन्ने, यसको उपाध्यक्ष हुनुहुन्छ उहाँ।
ए हजुर। हजुर।
उहाँले चाहिँ मलाई सम्मान गरेर चिफ गेस्ट बोलाउनु भयो। अलिकति आफूलाई त्यहाँ गसी अब जस पर्सनालिटी टाइपले बस्नु पर्यो, नेपाली नृत्य गरेर थर्रा मुदुर गरेर मिलेन, अलिकति गाह्रै हुन्छ,
अ खानेकुरा पनि यस्तो हेर्दाखेरि कन्ट्रोल गरेर खानुभयो होला होइन?
सोचेर खानु पर्छ चिफ गेस्ट भएर।
अन्त होइन?
यो त जोकिङ गरेको जस्तो त होइन, तर जे होस् कस्तो भन्दा चाहिँ जस मजा आयो, देशको चाहिँ नाम राखिएछ होइन।
अँ, जस आफूलाई चाहिँ गौरव फिल हुँदो रहेछ।
गौरव फिल हुन्छ बहिनी। यस्तो यस्तो अब मैले लन्डन पनि जाँदैछु नि त, गङ्गा सर साथीले सबैले बोलाउनु मलाई, अहिले म प्रमुख अतिथि भएर जाँदैछु
हजुर। अनि हजुर। अनि हजुर। अनि हजुरको त नि इन्टरनेसनलमा त एकदमै ठुलो छाप छ है, जहाँ पनि है पुगिराख्नु भएको छ।
हो बहिनी। अब यस्तो छ, पोलिटिसियनमा पनि नेपालमा सबै पार्टीसँग राम्रो छ, सबै दाजुभाइ चिन्नुभएको छ, नेताहरूलाई पनि प्रायः चिन्छु मैले।
हजुर।
इन्डियामा पनि मेरो यस्तो छ बहिनी, काङ्ग्रेससँग पनि बिजेपीसँग ठुल्ठुलो नेतासँग राम्रो छ। यो कस्तो पनि खेलकुदले जे गरेँ मैले खेलकुदले पाएँ नि त, हामी कुनै लिडर त होइन, त खेलकुद माध्यमबाट चाहिँ सबैलाई चिन्न पाइँदो रहेछ।
हजुर। अनि नि हजुरको एउटा दुःख सुखको कुराहरू पनि अब तपाईँलाई एकदम बिर्सिनै नसक्ने कुराहरू जुन छ नि, अहिलेसम्म बिर्सिनु नसक्ने एकदम खुसीको कुराहरू के छ? खुसी एउटा तपाईँले चाहिँ अहिलेसम्म त्यो कुरा जिन्दगीभर पनि बिर्सिनै नसक्ने त्यस्तो पनि छ पलहरू?
बहिनी यो त हजुरले सोद्धाखेरि आएन, सोचेरै आउनुपर्ने पहिला, त्यो थाहा भएन
अँ, होइन, तपाईँले बिर्सिनै नसक्ने अहिलेसम्म खुसी, एकदमै खुसीको पल क्षणहरू छ नि, त्यो चाहिँ अब तपाईँ अब जित्दाखेरि होस्, कुनै गेम जित्दाखेरि त्यो क्षण चाहिँ तपाईँले बिर्सिनै नसकेको चाहिँ पनि छ होला नि त कुनै?
बहिनी। यस्तो नयाँ नयाँ त्यस्तो क्षण आइरहेको छ, अब बिचमा आउँथ्यो फेरि नयाँ नयाँ आउँथ्यो बिर्सेँ मैले, तर त्यस्तो छन् यति बेला मलाई याद आएन, तर छ त्यस्तो पनि छ, बेला बेलामा कहिले कहिले थाहा हुन्छ कति बेला के थियो भनेर।
अँ। अँ। हजुर। ए। हजुर। हजुर। अँ। हजुर। ए भनेपछि अनि हजुर त अब यो जुन दुःख तपाईँ कुनै दिन जतिखेर पनि देख्छु हाँसिराख्नुहुन्छ, हँसाइराख्नुहुन्छ, कुनै दिन यस्तो दुःख परेको दिन या तपाईँको आँसु झरेको दिन पनि छ कुनै दिन?
त्यस्तो पनि छ, कहिले कहिले हुन्छ। म एक्लै रुन्छु, त्यो भन्न मिल्दैन।
त्यो बताउनु न त, मलाई पनि सुन्नु मन लाग्यो।
म कहिले कहिले के पनि एक्लै रुन्छु, मलाई साथ दिने साथीहरू पनि छन् बहिनी। साथी राम्रो चाहिन्छ अरूभन्दा पनि, साथीको सहयोग भने अगाडि बढिन्छ। कुनै कुनै मूर्ख साथी चुतिया बनाउने साथी कुरा राम्रो गर्छन्, बाहेक त्यस्तो नराम्रो पनि हुन्छ नि, तर राम्रो साथीको साथ चाहिन्छ
त्यो हजुर त ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ होइन? कान्तिपुर होलिडेजको चाहिँ ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ होइन?
होलिडेजको। हजुर हो
त्यो चाहिँ कहिलेदेखि तपाईँ ब्रान्ड एम्बेसडर हुनुभएको?
बहिनी, 3-4 महिना भयो यो कान्तिपुर होलिडेजको ब्रान्ड एम्बेसडर भएको।
हजुर।
उहाँहरूले मलाई चाहिँ अब यो राम्रो मान्छे राम्रो खेलाडी भनेर अलिकति इमेज हेरेर पनि दिनुभयो होला।
हजुर।
अब म त्यही भएर अब चाहिँ देश विदेश घुमी पनि रहेको छु, उहाँले सहयोग पनि गर्नुहुन्छ।
ए हजुर।
अब म युकेबाट आएपछि अहिले त्यही ब्रान्ड एम्बेसडर भएको नाताले म अहिले न्युजिल्यान्ड जाँदैछु आएपछि।
है?
हजुर
अनि हजुरको चाहिँ राजेन्द्र खड्कीलाई चिन्नुहुन्छ नि? राजेश खड्की चाहिँ?
राजन दाई किन नचिन्नु, लेजेन्ड हाम्रो, राजन खड्की दाई।
है? हजुर। उहाँसँग चाहिँ हजुरको के तपाईँ पनि पुरा द्वन्द्व कलाकार भनेको सुनेको छु होइन, पहिले पहिले खेल्नुहुन्थ्यो अरे भनेर सुनेको थिएँ। के उहाँसँग पनि तपाईँले कुनै दिन फाइट खेल्नुपर्ने हो भने त्यस्तो पनि भएको थियो? कुनै दिन तपाईँको र उहाँको झगडा पर्ने या कुनै दिन ऱ्यान्डमली बाहिर पनि कुनै दिन झगडा परेको छ?
होइन बहिनी, म पहिला एउटा फिल्ममा सानो रोलमा खेलेको छु,
ए ए हजुर।
सरी, त्योभन्दा पछि पनि दुई तिनवटा फिल्म खेल्न मलाई एक दुईजना मान्छेको फोन आयो। मैले सोधेँ कस्तो रोल भनेको, अब हिरोले पिट्ने आफै पिटाइ खाएर दौड्नेवाला रोल थियो, म खेलेन।
हजुर। अँ?
अब खेलेन, राम्रो रोल चाहिन्छ भने।
किन किन दाइ?
अनि त्यसपछि रायन दा खड्की दाइले चाहिँ मलाई 7 भिलेन फिल्म बनाउँदै हुनुहुन्छ।
हजुर।
ल जीवन भाइ, 7 भिलेन फिल्ममा तपाईँ पनि मेन रोल भएर खेल्नुपर्छ भन्नु। मैले पनि अब आजकल फिल्म खेल्दाखेरि हेर्छु को को फिल्ममा राम्रो मान्छे को छैन।
अँ, अँ, अँ।
अब त्यस्तै जुन पाएँ त्यो फिल्म खेलेर के गर्नु, आफ्नो इमेज पनि आफ्नो विचारको कुरा होइन, हेरेर खेल्छु।
हजुर। हजुर।
रायन दाई चाहिँ एउटा लेजेन्ड मान्छे हो, उहाँ हामी उहाँलाई रेस्पेक्ट गर्छौँ।
ए ए ए। हजुर। उहाँको चाहिँ के मनपर्छ राजेन्द्र खड्की दाइको चाहिँ?
राजेन दाई कस्तो हुनुहुन्छ भने तपाईँले उहाँलाई भेट्यो भने सहयोगी भावना हुनुहुन्छ नि एकदम।
हजुर।
दाइले किन यस्तो बोल्नुहुन्छ टिममा, यति राम्रो मान्छे भनेर पर्सनाली भेट्यो भने धेरै राम्रो हुन्छ, पर्सनली भेट्यो भने पर्सनली।
अँ, हजुर। है? अँ। अनि दाइ, अनि हजुर त अनि त्यो अस्ति जुन उयसमा देखेको थिएँ मैले पुरा हेलिकप्टरमा के डराएको हो कि क्या हो, यस्तो गरेर हेरिराख्नु भएको थियो। त्यो हेलिकप्टरमा मैले देखेको थिएँ एउटा भिडियो।
फेरि जाँदैछु बहिनी 5-7 दिनपछि।
अँ, अँ, के डर लागेर त्यसरी हेर्नुभएको हो कि माथि छु म झर्छु कि बा भनेर हो कि के हो?
होइन होइन, अब त्यो कस्तो भने हेलिकप्टरमा हिँड्ने साथी एकजना मेरो साथी हुनुहुन्छ बाहिर, अब उहाँ हामी जान्छौँ।
होइन? अँ। हजुर।
अनि त्यो तलको भ्यूहरू हेरेँ कि, भ्यू हेरेर भिडियो हाँस्दै हाल्ने कुरा होइन, पागल भन्छ नि हेलिकप्टरमा बसेपछि होइन।
ओहो! त्यही त नि, यस्तरी हेर्नुभएको छ होइन? मैले त के सोचेँ भने ओहो दाइलाई त तल देखेर चाहिँ म झर्छु कि बा भनेर डर लागेर हो कि बा जस्तो पनि लागेको थियो क्या।
त्यहाँ एउटा म्याग्दीमा तोरीबारी भनेर तोरीबारी रहेछ, अनि म्याग्दीमा, अनि त्यो चाहिँ के नाम बिर्सेँ मैले ठाउँको नाम, त्यहाँ चाहिँ यो टिकटक बनाउनु भाइरल रहेछ कि, तोरी नै तोरी भएको ठाउँमा।
ए ए म्याग्दीमा? हजुर। ए हजुर।
अनि साथीसँग गएर त्यहाँ हेलिकप्टर उतार्न लागेको, मैले त्यो हेलिकप्टर धस्छ कि भने धसेन त्यहाँ। हुन्छ नि गरुङको, भाँसिएन भाँसिएन।
ए बासमा धसेन? ए डर चाहिँ लागिरहेको थियो?
अब भाँसियो भने त हुन्छ नि त, डर लाग्थ्यो, तर उहाँहरू गइरहेको बानी रहेछ।
अँ, हजुर।
म पहिलाचोटि गएको, त्योबाट डर लागेन।
हजुर। अनि हजुरले चाहिँ मैले अस्ति सुनेको थिएँ, हजुरले चाहिँ मेयरमा टिकट पनि पाउनुभएको थियो अरे, अनि त्यो चाहिँ किन हजुरले चाहिँ त्यसमा गर्नु भएन, लिनु भएन?
बहिनी म एउटा खेलाडी हो, मलाई चाहिँ आएको थियो मेयरमा पनि कुरा आयो, सांसदमा पनि कोहीबाट लड्ने हो भनेर कुरा आयो, तर एक दुईवटा यस्तो कुरा पनि आयो, बसेर कहीँ चिया सिया खाएर कुरा पनि भयो।
हजुर। उहुँ। हजुर।
तर म यो कुरामा बहिनी मलाई त्यस्तो टिकट लिनु छ भने आफ्नो ठाउँमा गएर बस्नु पऱ्यो केही सालसम्म होइन।
हजुर।
त्यति मलाई समय
अनि हामी चाहिँ कुन ठाउँको हजुर को घर चाहिँ कहाँ हो?
मेरो तौलियावा, कपिलवस्तु सदरमुकाम तौलिया बजारमा,
ए ए अनि टिकट चाहिँ कहाँबाट पाउनुभएको थियो मेयरको?
त्यही कपिलवस्तुबाटै पाएको थिएँ, कुनै ठाउँ थियो।
अँ, हजुर।
मलाई कुरा आयो, तर म चाहिँ यो कुरा कसैलाई भनेन होइन।
उहुँ।
म लडिनँ, नलडे ठिक भयो, किनभने मैले खेलाडी सबै पार्टीको छु, सबैले माया गर्छन्।
हजुर। हजुर।
म एउटा पार्टीमा लागेपछि त्यसैको हुन्छु।
ए ए त्यही कारणले गर्दाखेरि हजुरले त्यत्रो मेयरको टिकट पाउँदाखेरि पनि तपाईँले क्यान्सल गरिदिनु भयो।
अनि खेलकुदमा नि मलाई केन्द्रीय सदस्यमा अफर आएको बहिनी, त्यो पनि गरेन। अनि फेरि केन्द्रीय सदस्य पनि मलाई आएको थियो खेलकुदको, म त्यसमा पनि गइनँ बहिनी।
ए ए हजुर। ए हजुर।
म अहिले स्वच्छ छवि छु होइन, सबै पार्टीलाई म आदर गर्छु, सबै मेरो साथी हुनुहुन्छ होइन, मेरो साथीहरू पार्टीकोमा म चाहिँ सबैलाई सम्मान गर्छु, सब आदरणीयहरू होइन, म सबैलाई सम्मान गर्छु।
हजुर। हजुर। ए हजुर। अँ।
म अहिले उसमा चाहिँ जाँदैन, केही सहयोग चाहियो भने सहयोग गर्छु।
हजुर। ए त्यो त मैले पनि जहाँ पनि देखिरहेको छु, जहाँ पनि पुगिराख्नु भएको छ, कसैले बोलायो भने, कसैलाई सहयोग भयो भने पनि तपाईँ पुगिराख्नु भएको देखेको छु होइन।
हो,
अनि तपाईँले सहयोग गरेपछि उहाँहरूले चाहिँ कस्तो फिडब्याक दिनुहुन्छ कि ओहो यो मान्छेले चाहिँ राम्रो गर्यो भन्नुहुन्छ कि या बिर्सिदिनुहुन्छ?
मलाई अहिलेसम्म सबैले सम्मान माया गर्नुहुन्छ। कुनै पनि ठाउँमा गएर यस्तो भनेपछि मलाई उहाँले चाहिँ ए जीवन दाई आउनुभयो भन्छ, जीवन भाइ जीवन साथी भन्छन् होइन, माया गर्नुहुन्छ, ठाउँको नाम राखेको छ, देशको नाम राखेको छ भनेर इज्जत गर्नुहुन्छ, म खुसी हुन्छु।
हजुर। अँ। हजुर। अँ।
जे पाएँ मैले खेलकुदबाटै पाएँ बहिनी।
अँ। अनि तपाईँलाई चाहिँ कुनै क्षण त्यस्तो याद छ तपाईँलाई एकदम अहिले पनि हाँस उठ्छ एकदम सम्झिँदाखेरि?
त्यो फेरि हजुरले सोद्धाखेरि बिर्सिँदो रहेछ।
भनेपछि तपाईँले कुनै मैले क्वेसन सोधेँ, तपाईँले चाहिँ ल्या बिर्सेछु भन्नुहुन्छ?
अब कोठामा गएपछि याद हुन्छ यो भन्नुपर्ने बिर्स्यो भनेर।
ओ!
हो,
भनेपछि तपाईँले चाहिँ हाँस्ने क्षणहरू, त्यो जुन रमाइलो क्षणहरू चाहिँ बिर्सिजानु हुँदो रहेछ मैले सोधेँ।
मलाई बहिनी हाँस्ने साथी मनपर्छ।
उम्।
कोही कोही साथी यस्ता हुन्छ नि बोल्दा पनि पैसा लाग्नेवाला हुन्छ नि, नबोल्ने, बोल्दा पनि सोचेर बोल्ने, त्यस्तो मन पर्दैन मलाई।
अँ। अँ। हजुर।
फेरि मेरो सबै साथी हँसिलो छन्, हा हो बस्यो भने नि साथी पनि यस्तो भयो नि जसलाई तँ भन्न पाइयो, साला कुकुर भन्ने गाली गर्न पाइयो, त्यो साथी हो कि।
अँ। अँ।
साथी त नयाँ नयाँ आउँछन्, सोचेर बोल्नुपर्छ, त्यो चाहिँ अब व्यवहारिक साथी भयो।
तर ओरिजिनल साथी भनेको बचपनको साथी, जे पनि गाली गर्न पाउने त्यो साथी हो बहिनी। हाँस्ने साथीहरू मनपर्छ मलाई।
हजुर। भनेपछि तपाईँलाई चाहिँ हाँस्नु चाहिँ रमाइलो गर्नु चाहिँ मनपर्छ। तपाईँ कहिले सिरियस हुनुभएको छ?
म सिरियस पनि फेरि हाँस्छु फेरि, एकछिन हुन्छ नि किन सिरियस फेरि हाँस्छु फेरि।
हो? तपाईँ कसैसँग तपाईँले झगडा पर्यो भने कुनै क्षण छ त्यस्तो तपाईँ कोहीसँग झगडा परेको, रिसाएको, अहिलेसम्म नबोलेको कुनै क्षण छ?
तपाईँ जस्तै हो म पनि। म हजुरलाई एउटा जेलको कहानी भन्छु हँसाउने। जेलमा एउटा कहानी छ।
कहाँनिरको? कुन ठाउँको जेल?
हो कहीँको हो। अब सुन्नुहोस् न, केही कहानी भएको थियो, मेरो पैसा लिएर भागेको थियो।
भन्नु न त सुन्नु।
यो आजभन्दा लगभग चाहिँ 20-25 वर्ष अगाडि कुरा हो।
हजुर।
अनि एउटा मान्छेले पैसा लिएर भागेको थियो मेरो।
हजुर।
अनि एकजना इन्चार्जलाई भने पुलिसको यस्तो यस्तो पैसा लिएर भाग्यो भने जिउन्जे लाउनुहोस् मलाई समात्छु भन्नुभयो। जमानाको कुरा हो है।
हजुर।
अनि उहाँले बोलाएर चौकीमा राख्नुभयो। त्यो होइन मलाई होइन, मलाई बोलाउनु भयो फल्नालाई यसो गरेछ भनेर।
कसलाई तपाईँलाई? हजुर।
अनि त्यो गजेडी रहेछ।
हजुर।
अनि मलाई रिस लागेर त्यसलाई पिटेको है मैले, जेलमा मुखमा त हान्नु भएन, अब त्यो मैले अब राम्रै कुरा हो यो।
हजुर।
रिस लाएर एक दुई बक्सिङ हानेको त त्यो फेरि सुतेको मान्छे फेरि उठ्यो, टोकटोकाउँदै उठ्छ बा। मैले हाने त्यसलाई दुखेँ, मेरो हात दुखेँ कि त्यो गाँजा लगाएपछि के
अनि त्यो पुलिसको अगाडि पनि तपाईँले कुट्नु पाउँछ र?
होइन। पुलिस हुनुहुन्थ्यो, म भित्र कुराहरू एक दुई बक्सिङ हानेको थिएँ, फेरि पुलिसले किन गरेर
वाह! अनि त्यो मान्छेले भन्दैन मलाई कुटो भनेर भनेन?
अनि त्यो नसा लाएर बसेको रहेछ, मेरो पैसा खाएको थियो। त्यसलाई दुई तिन बक्सिङ हानेको त मुखमा हानेन, ढाडमा हानेको त।
ए!
अनि त्यो उठ्ने टोकटोक्याउने फेरि बस्ने, अनि पछाडि पुलिसहरू हुनुहुन्थेन उहाँ होइन।
हजुर। हजुर।
फेरि पिटे, फेरि फेरि बस्ने, फेरि उठ्ने, टोकटोक्याउने, मेरो आफै बेजित त कसैले हेरेर हिँड्छ कि त्यो नसा लासी मान्छेलाई यस्तो हुँदो रहेछ।
ए हो?
त्यो पनि गऱ्यो होइन।
हजुर। अनि हजुरको त्यो बाल्यकालहरू कस्तो बित्यो? तपाईँ यसरी नै सानोदेखि नै यसरी हँसिलो मुख को मान्छे हो कि पहिले सानोमा चाहिँ पुरै चकचके स्वभावको हुनुहुन्थ्यो, कस्तो थियो? यसो बाल्यकालको कुराहरू पनि यसो कुरा गरेर सुनौँ न।
बहिनी मेरो बाल्यकाल चाहिँ अब मेरो बुवा पहिला प्रहरीमा हुनुहुन्थ्यो।
ए हजुर।
प्रहरीहरूको त्यति तलब नहुने पहिला होइन। अब जस नर्मल नर्मल गयो बिस्तारै बिस्तारै। त्यति बेला अब पैसा कहाँ हुन्थ्यो अरे पहिला सबैजनासँग, र बुढाबुढी कन्जुस पनि हुन्थे पहिला भए पनि होइन।
हजुर। हजुर। हजुर।
बाल्यकाल नर्मल गयो, तर यो अब अहिले चाहिँ राम्रो भएको छ। अब धेरै यसको लागि धेरै कुरा गर्नुपर्छ, धेरै दुःखको कुरा पनि कटाएँ मैले पहिला।
ए हजुर।
पहिला मसँग जिन्स प्यान्ट हुन्थेन, अरूले लगाउँथे। एउटा साथीले जुत्ता लिएर आएको थियो है, हामी 9-10 पढ्थ्यौँ।
हजुर।
त्यो साथीले रिबक भन्ने जुत्ता लगाएको, हामी पुरा स्कुलैको क्लासैको सबैले जुत्ता हेरेर बस्थ्यौँ कि।
त्यस्तो किन तपाईँहरू चाहिँ जुत्ता?
अब जुत्ता त्यति बेला 600-700 रुपियाँ पर्थ्यो।
हजुर।
अनि एउटा साथीले एउटा रिबक भन्ने जुत्ता लगाएको थियो।
हजुर।
अनि म होइन कि पुरा क्लासैले खालि जुत्ता उसको हेरेर बस्थ्यौँ कि। त्यस्तो पनि जमाना थियो।
म पनि लाउ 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 हुन्थ्यो कि हुँदैन थियो?
अब हेर्ने बस्ने कसैले लाउनु नसक्ने।
हेर्नु मागेर त लाउनु भएन नि।
मागेन
अनि कतिको झगडा गर्नुहुन्थ्यो साथीभाइसँग चाहिँ, लाप्पै खेल्नुहुन्थ्यो कि?
म बहिनी सानोमा झगडा गरेन,
ए ए एकदम शान्त स्वभावको हुनुहुन्थ्यो।
त्यस्तो झगडा भएन।
ए ए ए पछि पछि चाहिँ झगडा गर्न थाल्नुभयो?
अब अहिलेसम्म त भएन झगडा, अब झगडा हुँदैन। अब भयो भने कसैले अब हान्यो भने आफू पनि छोडिने एउटा इज्जतको कुरा हुन्छ होइन।
हजुर।
साम दण्ड लाएर पनि, तर त्यस्तो झगडा छैन, गरिन पनि। झगडा गरेर फाइदा पनि छैन नि होइन।
ए ए हजुर। अनि हाम्रो भाउजूको चाहिँ कसरी भेट भयो नि दाइसँग?
भाउजू त मेरो बडी बिल्डिङ हेरेर जिउ हेरेर दिवान हेरेर बिहा गरेको
हो? भागी बिहे हो कि मागी बिहे?
यस्तो म पहिला जिम गर्थेँ, अनि उनी पनि अब मेरो दिदी हुनुहुन्छ, उहाँको दिदी, हामी एकै ठाउँको।
हजुर। हजुर।
अनि उहाँ हेर्दा उहाँ र मेरो हेरियो, हेर्दा दुई आँखा तिन भयो, मन पऱ्यो।
हजुर। तिन भयो मन।
अनि मेरो साडु दाईसँग गएर भने, अनि त्यसपछि साडु दाईबाटै उतैतिर मन्दिरमा लगेर बिहा गऱ्यो साथीहरूलाई भनेर।
हजुर। ए ए ए भनेपछि हजुर हजुर दिवाना हुनुभएको कि भाउजूप्रति, भाउजू चाहिँ तपाईँको बडी देखेर दिवाना हुनुभएको?
बिस्तारै बिस्तारै चाहिँ यस्तो पहिला फोन थियो, टेलिफोन थियो पहिला हुन्थ्यो।
हजुर।
रातभरि कुरा गर्दा त झन् माया बस्यो।
कति सालको कुरा हो यो भाउजूसँग भेट भएको?
यो 55 सालतिर भेट भयो, 55 सालमै बिहा गरेँ। अनि 55 सालमै धर्मश्री भएँ।
धर्मश्री खेलिसकेपछि कि धर्मश्री खेल्नुभन्दा अगाडि?
बिहा भएको 2 महिना, बिहा भएको 2 महिनापछि धर्मश्री जितेको।
ए हो?
हजुर।
देखाउनलाई भए पनि बिहे गरेर जित्नुभयो कि क्या? पुरा इम्प्रेस पार्नुको लागि भाउजूलाई।
एउटा यो कुनै पनि चिज पाउनलाई पागल हुनुपर्छ बहिनी। जस्तै मैले अब यो बडी बिल्डिङ गेम धर्मश्री जित्न मेरो उद्देश्य थियो, अनि पागल पनि भएर जिते हो कि, त्यत्तिकै जित्न गाह्रो छ कुनै पनि गेम, जे गर्न नि पागलै हुनुपर्छ।
हजुर। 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 त्यतिखेर चाहिँ हजुरले चाहिँ जुन जिम गर्दाखेरि चाहिँ यो अहिले त्यो जिममा सामानहरू इक्विपमेन्टहरू छ नि, त्यो त्यस्तै खालको थियो कि कस्तो टाइपको इक्विपमेन्टबाट त्यो कसरी जिम गर्नुहुन्थ्यो, कसको हेरेर तपाईँहरूले जिम गर्नुहुन्थ्यो दाइ?
बहिनी म पहिला कराते खेलाडी, सितेरो खेलाडी
ए हजुर त ए पहिले चाहिँ सितोरे खेलाडी।
पहिला।
सिधै खेलाडी कराते खेल्दा खेल्दा पछि कबड्डीमा मेरो साथीहरूले वेट लिफ्टिङ गर्थे, अनि तिनीहरूसँग गर्दा गर्दा अनि फेरि त्यो छोडेपछि फेरि त्यही लिफ्टिङ गर्दा गर्दा बडी बिल्डिङतिर लाग्यो।
हजुर।
डम्बेल किनेर ल्याएँ मैले एउटा, अनि बोरिङको पाइप किनेँ।
हजुर। हजुर।
अनि बोरिङको पाइप किनेपछि चक्काहरू चाहिँ किनेँ सस्तोमा, 800-900मा एउटा कुनै क्लबमा थियो।
हजुर। हजुर।
अनि त्यसपछि चाहिँ जिम सुरु गरेँ।
त्यो चाहिँ कति सालमा तपाईँले जिम सुरु गर्नुभएको?
45-46 सालतिर म कराते खेल्दा त्यता लाग्यो। अनि पछि सिरियसली चाहिँ मैले 48-49बाट सुरु गरेँ सिरियसली।
ए ए। हजुर।
एउटा जिम पनि खोलेँ, महिनाको 20 रुपियाँ लिन्थेँ मैले,
त्यतिखेर महिनाको 20 रुपियाँ के के राख्नुभएको थियो त्यतिखेर?
महिनाको 20 रुपियाँ, 20 रुपियाँ लिन्थेँ मैले। बोरिङको पाइप थियो, अनि त बोरिङको पाइपलाई चुडी हालेर चक्का निकाल्ने, त्यही बेन्चमा हाल्ने, त्यही गर्ने। अनि एउटा कुर्सी स्कुलबाट एउटा कुर्सी ल्याएको थियौँ चोरेर, भन्नु त भएन।
अँ। हजुर। चोरेर।
अब आज भनिदिउँ न, त्यही चोरेर मलाई राम्रो भयो आज, त्यो राम्रैको लागि चोरेर रहेछु,
अँ। अँ। हो नि, होइन अहिले बुझ्दाखेरि त चोर्नु पनि नराम्रो काम गर्नु पनि देशकै लागि चोर।
देशको लागि चोरेर रहेछु, जे होस् नाम कमाएको छु देशको लागि। नराम्रो पैसा हुन्थेन नि त
त्यतिखेर चाहिँ दाइ कतिको त्यतिखेर चाहिँ खेलाडीहरू बडी बिल्डरहरू जिम गर्नु चाहिँ कतिको आउनुहुन्थ्यो त्यहाँनिर?
बहिनी त्यति बेला। अब के गरेर के हुन्छ थाहा थिएन, हात हल्लाएपछि बाइसेप भन्ने थाहा हुन्थ्यो, ट्राइसेप भन्ने थाहा हुन्थ्यो।
त्यतिखेर चाहिँ तपाईँहरू के नामले भन्नुहुन्थ्यो?
त्यति बेला त अब नाम त हेरिन्थ्यो, अनि जस्तै बाइसेप भनिन्थ्यो होइन, ट्राइसेप चेस्ट भन्ने थाहा थियो, तर के गरेर के हुन्छ भन्ने थाहा थिएन, छातीको यो गरेर भन्ने थाहा थियो होइन।
अँ। ए ए हजुर। हजुर।
एउटा मेरो पढाइ साथी थियो सँगै पढ्ने, उनले एक दिन पुलोभर गरे, डम्बेल पुलोभर,
अँ। हजुर। हजुर। पुलओभर चाहिँ केबाट गर्नुहुन्थ्यो?
डम्बेल त्यही त्यो बोरिङको पाइपमा चक्का राखेँ पुलोभर, अनि पुलोभर बिजुलीको तार लिएर आउँथेँ।
ए हजुर। ए त्यो पाइपले थाम्थ्यो नि?
पाइप डम्बेलको पाइप पनि यत्रो लामो हुन्थ्यो, एक हातको डम्बेल, अब नभएपछि के गर्ने अब होइन।
अँ।
अनि त्यो साथीले पुलोभर गरेको, मैले के हो भनेको, उसले भन्थ्यो मलाई पनि थाहा थिएन जीवन, यो आर्नोले पम्पिङ आइरनमा हानेको थियो यही हो, उसलाई पनि थाहा थियो के थियो, हेर जे गरे त्यही गर्थ्यो कि।
के गर्ने?
अनि 51 सालमा भैरवमा हाम्रो शिवध्वज राई हाम्रो सिनियर दाजु हुनुहुन्छ, अनि उहाँले चाहिँ मिस्टर लुम्बिनी गेम गराएपछि म खेलेँ।
हजुर। हजुर।
अनि त्यति बेला मात्र मैले जिम भन्ने उहाँको कलममा हेरेको मैले, मेसिन पुल्ली मेसिन उहाँले आफै बनाउनुहुन्थ्यो, लेट पुली, केबल तान्ने होइन, केबल रोइङ,
ए ए हजुर। अँ। हजुर। भनेपछि तपाईँले जे पायो त्यही गरेर सुरुमा स्टेज चढ्नुभएको?
जे पायो त्यो गरेर चाहिँ पोजिङ पनि थाहा थिएन बहिनी।
अँ। अँ।
51 सालमा गेम हेर्न गयो, सबैको जिउ ठुलो लाग्ने, अनि उसको जिउ हेरेर पिसाब गरेर तुर्र दौडेको ठुलो जिउ लाएर के।
हजुर। अँ।
अनि त्यति बेला
डरले। त्यतिखेर त यस्तो क्याटेगोरी पनि थिएन होला है दाइ?
थियो क्याटेगोरी थियो, सेम यस्तै इन्टरनेसनल रुलै हुन्थ्यो।
ए थियो? ए ए हजुर।
अनि त्यसपछि
अनि पोजिङ गर्दाखेरि चाहिँ के के देखाउनु पर्थ्यो त्यतिखेर चाहिँ?
यही सेभेन पोजै थियो। अनि सिकेँ, यसो पोजिङ डबल बाइसेप पनि हेरेँ, साइडमा यस्तो टेढो खाएर फेरि डबल बाइसेप देखाएँ, के हो थाहै छैन।
अनि हो! त्यत्तिकै?
अनि त्यहाँबाट के अरे अब ब्याक डबल बाइसेप भन्ने यसो पुचुक्क हेऱ्यो, त्यसले जो गरेर अनि कनाइ यस्तो गरेर थाहा नपायो, अरू थाहा बेची दिन्छु, थाहा पायो भने आउँदैन भनेर यसरी चाहिँ खेलियो।
अँ। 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 हजुर।
अनि लास्टमा त ओभरअल मैले लिएर गएँ, ओभरअल मैले जितेँ लास्टमा।
हँ? तपाईँले आफ्नो पोजिङ के हो भनेर थाहै नपाइकन अरूकाको यस्तो आँखा टेढे पारेर नै जित्नुभयो?
टेढो पारेर त हेर्दै गएर चाहिँ
कहाँ कहाँ जित्नु मात्रै ओभरअलै जित्नुभएको?
ओभरअल जितेँ।
अचम्म।
अब त्यहाँ फेरि कस्तो रहेछ भने गेममा पहिला पहिला 5बाट 4बाट 3बाट बोलाउँदै लाने है।
अँ।
अनि मसँग जाने एकजना साथी थिए रूपक भन्ने, अब ऊ खेलेको उसलाई चाहिँ सबभन्दा पहिला बोलाएँ है।
हजुर। अँ। अँ।
अब आउँदो रहेछ रूपक रूपाखेती, ऊ पनि हेरेर हाँस्ला।
अँ।
अब मैले सोचेँ यही फर्स्ट भयो, त्यो सबभन्दा पद्दा भएर बोलाएको रहेछ कि 5 नम्बर।
अँ। ओ।
अनि को हाँस्यो, एउटा कमेडी एउटा स्टाइल, नराम्रो नसोध्नु रूपक होइन, ऊ पनि अब मिस्टर लुम्बिनीमा सेकेन्ड भएको।
अँ।
त्यति बेला यस्तो फिलिङ्स मजा आयो कि, मजा आयो यसमा।
अँ, अँ, हजुर। अनि त्यसपछि उहाँलाई बोलाएपछि अनि लास्टमा तपाईँलाई बोलाउँदाखेरि त तपाईँ त्यतिखेर चाहिँ कस्तो लाग्यो?
अब उसको वेटमा बोलाएपछि 5-4 यस्तो गर्दै बोलायो, थाहा भयो कि लास्टबाट बोलाउँदो रहेछ भनेर।
उम्। अँ।
अनि अरू वेटमा मेरो मानव भन्ने पनि एकजना साथी थियो, उसले पनि पुसअप हाने जित्छु भनेर थाहा थिएन त हामीलाई गेम भन्ने कस्तो।
अँ।
अनि कसले कसलाई त्योभन्दा पहिला पनि एकजना साथीहरूले गेम जित्नुभएको थियो। अनि पछि त लास्टमा त ओभरअलै मैले जितेँ।
अनि त्यतिखेर तपाईँको नाम बोलाउँदाखेरि चाहिँ कस्तो लागेको थियो दाइ?
म खुसी भएँ भने मैले जिमको सामानै हेरेको थिएन होइन, मैले पनि जिम त्यहाँ आएर हेरेको, बोरिङको पाइपमा गरेको, स्कुलको कुर्सी ल्याएर अनि डिक्लाइन इँटा ल्याउँथ्यौँ, त्यो घर बनाउने इँटा हुन्छ नि, इँटा राखेर त्यसलाई माथि गरेपछि इन्क्लाइन भयो, अनि तल गरेपछि डिक्लाइन भयो, एउटै बेन्च।
ए ए। अँ। उम्। हजुर, हजुर। अँ।
अनि यो 4-5 जनाले कुर्नु पर्ने के, कुर्नु पर्ने एउटा मात्र बेन्च।
एउटा मात्रै थियो? ए हो?
बहुत दुःख गरेर गरेको नि। अनि त्यति बेला पैसा हुँदैन, भटमास खोल्टीमा हालेर लिएर जान्थेँ कलेज पढ्ने बेलामा।
अँ।
अनि साथीहरूले फेरि मेरो भटमास खोल्टीबाट निकालेर खाइदिन्थ्यो कि।
ए भटमास खाँदै जिम गर्दै?
भटमास खाइन्थ्यो। अनि कलेजमा पनि दुई खोल्टी भटमास लिएर जान्थेँ मैले।
अँ। हजुर, हजुर।
अनि साथीहरूलाई भटमास पल्काएको थिएँ कि मैले प्रोटिन भन्दै।
हो? अँ, अनि तपाईँहरू अहिले त बजारमा सप्लिमेन्टहरू टन्न पाउँथ्यो। त्यतिखेर चाहिँ प्रोटिनको लागि चाहिँ दाइ के खानुहुन्थ्यो हजुर चाहिँ?
बहिनी मैले चाहिँ त्यति बेला अब त्यही त हो नि, मासु अलिकति खान्थेँ कहिले कहिले, नत्र भने पैसा हुन्थेन, भटमास बढी खान्थेँ मैले।
उम्, उहुँ। ए ए भटमासै बढी खानुहुन्थ्यो?
अनि कोही भटमास बढी खान्थेँ।
अँ।
अनि त्यसपछि चाहिँ तपाईँको मेहनत हो।
हजुर।
मेरो एकजना आमा हुनुहुन्थ्यो, मैले धरामामा बनाएको छु, उहाँले चाहिँ मलाई कहिले कहिले नौनी घिउ ल्याएर जीवन आइज भन्नुहुन्थ्यो होइन।
उहुँ। हजुर। हजुर।
अनि त्यो पनि खाएँ।
हजुर।
तर अहिले के थाहा पाए पनि तपाईँले हल्का फ्याट धेरै खाए पनि एक्सर्साइज मजाले पेलेर दुई टाइम गऱ्यो भने त पच्दो रहेछ कि।
है?
त्यति बेला पचायो, फेरि यङमा टेस्टोस्टेरोन बढी हुन्छ नि, त्यो पनि भयो।
हजुर। हो है?
हजुर।
अनि यो तपाईँ फेरि अहिले लगत्तै बाहिर जानुहुँदैछ होइन? अनि फेरि आउने बित्तिकै फेरि अर्को ठाउँ पनि जाने भन्नुहुँदैछ।
बहिनी 3 महिना 3.5 महिनापछि म यो जुनमा लन्डन जान्छु।
हजुर।
लन्डन गएर आएपछि आएको केही दिनमा चाहिँ म फेरि न्युजिल्यान्ड जान्छु। म ब्रान्ड एम्बेसडर पनि हो।
हजुर।
अब यस्तो यो बानी पनि लाग्दैछ नयाँ नसा घुम्नको लागि, तर त्यो घुम्यो भने धेरै कुरा सिकिँदो रहेछ।
हो? के के सिक्नुभयो त नि नेपालमा र बाहिर फरक चाहिँ के के पाउनुभयो? के के रमाइलो हुँदो रहेछ? कस्तो हुँदो रहेछ अनुभव पनि बताउनु न त घुम्नु जाँदाखेरि चाहिँ?
बहिनी घुम्न जाँदाखेरि चाहिँ मलाई जस्तै बाहिरको साथीहरूले धेरै माया गर्नुहुन्छ, देश विदेश।
हजुर। त्यहाँ अनौठो चिज लागेको चाहिँ नेपालमा नभएको, कहिले नदेखेको अनौठो चिजहरू पनि त हुन्छ होला नि त नि तपाईँलाई त्यस्तो हेरौँ हेरौँ लाग्ने?
बहिनी म त त्यो जापानमा गएर टोइलेट हेरेर आत्तिएँ। म त टोइलेट गर्न नआएर फेरि साथीलाई ए सिकायो भने फेरि टोइलेट गरेको, त्यहाँको टोइलेट अर्कै हुँदो रहेछ कि।
हो? भनेपछि यहाँ हाम्रो जस्तो टोयलेट हुँदैन?
टोइलेट यस्तै हुन्छ।
अँ।
अनि त्यहाँ स्विच हुँदो रहेछ, लेडिजको लागि एउटा स्विच च्याप्ने, जेन्ट्सको लागि एउटा स्विच च्याप्ने, अनि एउटा फास्ट स्विच, एउटा स्लो स्विच।
अँ। स्विचले चाहिँ के गर्दो रहेछ दाइ?
अब स्विच चाहिँ एउटा फेरि म्युजिकवाला स्विच हुँदो रहेछ कि हो, यस्तै म बिर्सेँ, म भिडियो बनाएर ल्याएको छु मैले।
अँ।
अब छिरेको पानी हाल्ने ठाउँ छैन, हामी त पानी समातेर हुन्छ नि कि स्प्रे हुन्छ होइन।
अँ, स्प्रे गर्ने हो। हो।
अब त्यहाँ केही पनि छैन, त्यो बत्ती बाले स्विच हुँदो रहेछ कि।
ए अँ।
अनि टोइलेटमा छिरेर फेरि फर्केँ, साथी के हो भन्नु भने उसले सिकायो, अनि आफू म पनि हाँसेँ कि साला यस्तो रहेछ देश।
अँ, हजुर।
अब त्यो ऊ गर्ने त्यो अचम्म देखेँ।
हजुर। अँ।
एउटा फेरि अर्को टोइलेटको कुरा आयो, फेरि एउटा फेरि उहाँ किर्गिस्तान जाने बेलामा त्यहाँ टोइलेट केटा र केटीको एकै ठाउँमा हुँदो रहेछ, यस्तै बस्दै हेर्दै टाउको हेरेर कुरा गर्ने त्यस्तो पनि हेर्थेँ, टोइलेट आयो नि त्यहाँ त मलाई त।
हजुर। टोयलेट भन्नाले यति यतिको हाइटमा?
त्यति हेरेर टाउको हेर्दै हावारी भन्दै टोइलेट गर्दा त्यसरी कहाँ टोइलेट आउँछ त।
ए हो? एउटै? अँ।
त्यस्तो फरक पाएँ।
अनि झन् रमाइलो लाग्यो होला नि यसो हेर्दै गफ गर्दै।
पिसाबै नआउने विदेश कहाँ आउँछ र केटाकेटी बसेपछि।
अँ। भनेपछि त अचम्म अचम्मको पनि देख्नु हुँदो रहेछ होइन?
देश विदेशमा धेरै फरक हेरेँ होइन। अब त्यहाँ बुलेट ट्रेन चढ्न पाएँ जापान गएर, सुनेको थिएँ डेभलप भन्ने कस्तो जापानमा हेरेँ मैले होइन।
हजुर। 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 अँ, हजुर।
अनि साथीभाइको काम हेरेँ कति गाह्रो हुँदो रहेछ, कोही बसी बसी कमाएछन्, कोही गाह्रो काम छ।
हजुर। हजुर।
तर जति पनि साथीहरू भेटेँ सब राम्रै भेटेँ, खुसी लाग्यो, राम्रो काम थियो।
हजुर। अनि नेपालमा र जुन अब नेपालमा जति पनि काम गर्नु जानुहुन्छ र तपाईँले विदेशमा गएर कामहरू चाहिँ के नेपालमै राम्रो लाग्छ कि बाहिरको कामहरू राम्रो हुँदो रहेछ उहाँहरूको लागि चाहिँ?
बहिनी विदेशमा पैसा बढी छ, यहाँ जति गरे पनि कमाउन सकिन्न होइन।
हजुर। हजुर।
विदेशबाट पठायो भने बच्छ।
अनि हजुर पनि त बाहिर जानुभएको थियो नि होइन कुनै दिन?
म 15 वर्ष जति बाहिर बसेँ, म 15 वर्ष बसेँ।
15 वर्ष? ओहो! भनेपछि त त्यतिखेर बिहे भइसकेको थियो हजुरको? तपाईँको?
म बिहा भएपछि अनि मैले यो अरबी मान्छे, म धर्मश्री जितेपछि हाम्रो घनश्याम मुखिया त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो, नेपाल शारीरिक सुठनको अध्यक्ष हुनुहुन्थ्यो।
अँ। हजुर। हजुर।
अनि त्यति बेला पहिलाचोटि नारायण दाई चाहिँ नेपाल व्यायाम मन्दिर अध्यक्ष हुनुभएको थियो 55 सालमा।
हजुर।
अनि हाम्रो घनश्याम दाई फिङ्गर प्रिन्टको साइड हेर कि के हुनुहुन्थ्यो नेपालको अदालतको, उहाँ अदालतमा हुनुहुन्थ्यो, प्रहरीबाट रिटायर भएपछि उहाँ नेपाल पुलिसको हुनुहुन्थ्यो।
ए हजुर। हजुर।
अनि दाईसँग बसिरहेको बेलामा चाहिँ नारायण दाईले के कामले आउनुपर्छ, अनि त्यहाँबाट एउटा अरबी आएर म धर्मश्री भनेर एउटा फोटो पहिला साप्ताहिक कान्तिपुर निस्किन्थ्यो।
ए हजुर।
अनि त्यो मान्छेले व्यायाम मन्दिरमा हेरेर नि यसलाई लान्छु भनेर भन्नु रहेछ कि।
अँ। ए काम गर्नुलाई यसलाई नै लान्छु तपाईँको फोटो देखेर?
त्यो जिमको मान्छे लिन आएर रहेछ नेपालमा।
ए हजुर जुन बाहिर जानुभयो जिमकै कामको लागि ट्रेनर नै को लागि?
म जिमको बहिनी ट्रेनर गएँ, धेरैजना नेपालबाट भाइहरू बोलाएँ मैले, धेरैजनालाई बोलाएँ मैले।
ए हो? ए हजुर।
अनि
उहाँको त्यतिखेरको अनुभव र यतातिर जुन ट्रेनर गर्ने होइन यताको जिमको फरक चाहिँ के के रहेछ दाइ? म पनि सुन्नु कस्तो मन लागिरहेको छ नि।
बहिनी म त्यहाँ सुरुमा नेपालमा हुँदाखेरि हामीले धर्मश्री खेल्ने बेलामा म एक हप्ता व्यायाम मन्दिरमा बसेँ। अनि हामीलाई त्यहाँ मेगामास खुवाउनुहुन्थ्यो।
हजुर। मेगाम्याक्स।
त्यति बेला मेगामास भन्ने आउँथ्यो 4000 भनेर, एउटा बडी बिल्डर जिब्रो निकालेको फोटो हुन्थ्यो होइन, अनि त्यसमा यहाँ के खाने त्यो पनि थाहा थिएन, ठुलो फोटो हेरेर त्यही खाने भन्ने हुन्थ्यो।
हजुर। हजुर।
अनि त्यसमा 10 ग्राम फ्याट हुन्थ्यो। सबभन्दा खराब प्रोटिन भनेको मेगामास, मोटाउनलाई ठिक, गेमको लागि नठिक होइन, बेठिक।
नठिक।
अनि त्यो हामीले खाइयो,
हजुर।
त्यो सिक्यो। विदेश गएपछि मैले के सिकेँ भने गेम भन्ने कस्तो भन्ने धेरै कुरा सिकेँ मैले।
हजुर।
त्यहाँ वर्ल्ड च्याम्पियन खेल्ने साथीहरू पनि भेटेँ। पहिला त फेडरेसन एउटै थियो, खतरा खतरा हुन्थ्यो होइन।
हजुर।
अनि अहिले त कस्तो भने बहिनी, यो बडी बिल्डिङ फेडरेसन धेरै छ, कुनै खतरा बडी बिल्डिङ फेडरेसन छ त्यसमा जित्नै गाह्रो छ, कुनै नर्मल फेडरेसन छ त्यसमा चाहिँ गएपछि आजकल त इन्डियामा हेर्नुहोस् त गल्ली गल्लीमा मिस्टर युनिभर्स हुन्छन् कि दर्ता गरे जिल्ला कार्यालयमा।
हजुर। हजुर। है? अहिले पनि जुन इन्डियामा भइरहेको हुन्छ गेमहरू, त्यो के ठुलो फेडरेसनले गर्छ कि आफू आफू मिलेर फेडरेसनले पुरा ठुलो ठुलो गेम भइरहेको हुन्छ होइन? अनि पुरा हजुरले देखिराख्नु भएको छ नि, त्यो राम्रो हो नि होइन गेमहरू त?
बहिनी इन्डियामा ठुलो फेडरेसनमा राम्रो राम्रो मान्छे हुन्छन्, सानोतिनो फेडरेसन कसैले दर्ता गर्छन् अनि युपी भन्छन्, दिल्ली भन्छन् होइन, अल इन्डियामा दर्ता गर्न पाइँदो रहेछ।
हजुर। हजुर, हजुर। ए ए ए ए।
अनि त्यो किसिमले मिस्टर युनिभर्स नाम राखेर गर्छन्, त्यो सानोतिनो नाम राखे सानोतिनो भयो। नेपालमा अहिले हाम्रो माओवादीले फुटेर 5-6 टुक्रा भयो नि त, त्यस्तै भयो।
हजुर। उम्, उहुँ।
यसरी चाहिँ हुन्छ होइन। तर मैले विदेशमा गएर के सिकेँ भने स्टेरोइड त्यहाँ म गएँ, अनि केटाहरूले चाहिँ जिम गर्ने बेलामा एक महिना घरे टिका भन्ने सुई ल्याउने, अनि टेस्टोस्टेरोन लिएर आउने होइन, अनि धेरै सुई ल्याएर लगाउने।
हजुर। हजुर। उम्।
अब मलाई के थाहा यिनीहरूले के लगाएको छन्। अनि त्यो बिजनेस पनि राम्रो हुँदो रहेछ।
हजुर।
अनि गेम खेल्ने 3 महिना अगाडि चाहिँ एकदम मोटै, त्यो लगाएपछि IGF-1 growth hormone लगाएपछि पेटमा लगाएपछि 3 महिनामा चाहिँ त्यो मस्कुलर हुने कि मान्छे नचिन्ने, अब त्यसैले सुईले अटोमेटिक ज्यादो जस्तो हुने।
अँ।
अनि त्यो मैले त्यहाँ हेरेँ।
हजुर। अँ।
अनि ओलम्पिया खेल्ने साथीहरूसँग भेटेँ। एकजना सामी हद्दाद भन्ने एकजना थियो बहरेनको, ऊ 2-1-2 ओलम्पिया पनि खेले, न्युयोर्क प्रो पनि गेम जितेको साथी।
हजुर। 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 हजुर।
यिनीहरू तारिक फर्सानी, मोहम्मद सबा, जस तिनीहरूसँग बसेर एक्सर्साइज गर्न पाएँ, सिकेँ कसरी के गर्छन् भनेर।
हजुर।
अनि प्रोटिन कसरी खाने भन्ने त्यति बेला सिकेँ।
हजुर।
अनि पर्सनल ट्रेनिङ गर्न पनि तिनीहरू लिएर आउँथे, अनि हँसाउँथे, कमेडी गर्थे।
ए हजुर।
कसैले भन्थे मैले मुर्गा बनाएको छु भन्थे, हुन्छ नि कोही कोही, त्यो सबैलाई युज हुन्न नि, कोही कोहीलाई चाहिँ राम्रै सिक्न आउँथे।
अँ। अँ। हजुर। हजुर।
अनि जो तपाईँलाई थाहा छ बडी बिल्डर मान्छे प्रायः जसो हँसिलो कमेडी टाइपको मान्छे हुन्छ, कोही त्यस्तो हुन्न कि। अनि जस त्यहाँ गएर मैले धेरै कुरा सिकेँ भने खाने बारेमा सिकेँ, सुत्ने बारेमा सिकेँ।
ए ए ए। हजुर। हजुर। अँ।
नेपालमा भेडे बलले जितेँ, उहाँ गएर धेरै कुरा सिकेँ।
हजुर। हजुर।
अब म कोही कोही भाइलाई पनि मैले सिकाउँछु यस्तो कुरा, मलाई चाहिँ जस अनुभव भयो त्यहाँ।
ए ए। अनि हजुरको चाहिँ यहाँनिर जिम हाउस छ भल्लु भैरव होइन?
हजुर।
त्यो भल्लु भैरवको नाम राख्नुको कारण अनि
ए बहिनी कहिले कहिले त भालु पाइन्छ भन्दै फोन आउँछ मलाई।
मैले सुरुमा हजुरको नाम केबाट सेभ गरेको थिएँ थाहा छ?
सरी।
तपाईँले हजुरसँग एकचोटि फोनमा के केमा कुरा भएको थियो सबभन्दा सुरुमा।
हजुर।
अनि मैले म भल्लु भैरवबाट भन्नुभएको रहेछ, म चाहिँ भालु भैरवबाट भनेर अनि मैले के गरेँ थाहा छ? टक्कसँगले आफ्नो मोबाइल ल्याएँ होइन, अनि नाम के भन्नुभएको थियो बिर्सेँ होइन, हजुरको नामै बिर्सेँ मैले होइन, जीवन गिरी भन्नुभएको थियो, मैले त्यो बिर्सेँ होइन। अनि मेरो पालो के सोचेँ भने नि, ओहो दाइले चाहिँ मलाई के अरे भालु भैरव भन्नुभएको थियो, त्यही नामबाट सेभ गर्छु भनेर भालु भैरव दाइ लेखेको थिएँ क्या। अहिले पनि त्यो हेऱ्यो भने भालु भैरव नै छ। म साँच्चै नै हजुरले अहिले भन्नुभयो नि जुन कुरा गर्नुभयो नि भालु भैरव भन्छ भनेर, मैले पनि दाइ त्यही सुनेको।
यो बहिनी मेरो घरको छेउमा एउटा मन्दिर छ कलङ्की खण्डक गाउँमा यालारा स्कुलनिर।
ए ए हजुर।
त्यहाँबाट बुढी आमा बित्नुभयो, स्वर्गीय बुढी आमा बित्नुभयो, स्वर्गवास उहाँको, राम्रो हुनुहुन्थ्यो।
हजुर।
अनि मैले चाहिँ पहिला कपिलवस्तुमा ओलम्पियन जिम भन्ने खोलेको थिएँ मैले।
हजुर।
अनि सोचेँ ओलम्पियन जिम खोल्छु, कसैले फेरि तिमी धर्मश्री भइसक्यो, अन्तर्राष्ट्रिय खेलाडी पनि भयो, आफ्नो नामबाट खोल भने।
हजुर।
अनि आफ्नो नामबाट खोल्दाखेरि अलिकति आफूलाई देखाए जस्तो भएर मैले नखोलेर त्यो खोल्छु भनेको आमाले फेरि मलाई के सल्लाह दिनु, बाबु यो भगवान्को मन्दिर हो, अनि लोकेसन पनि ठिक छ, यो नामबाट खोल्नु शुभ हुन्छ, बुढाबुढी त धर्मात्मा हुन्छन् नि।
हजुर। हजुर। कुन ठाउँमा सुरुमा हजुरले?
यो चाहिँ तपाईँको खलङ्की खड्का गाउँमा यालारा स्कुल अगाडिपट्टि एउटा मन्दिर छ, भलु भैरव मन्दिर।
हजुर। हजुर। हजुर।
अनि यो मन्दिरको बारेमा मैले बुझेँ, भलु भनेको के भने सायद कुकुरलाई भलु भन्छ होला सायद, मलाई त्यस्तो लाग्छ है, त्यहाँ
कुकुरलाई? ए ए। किन त्यहाँनिर मूर्ति कुकुरको छ?
छ, मलाई त्यस्तो लाग्छ सायद भलु भैरव, भैरवनाथ, भैरव भयो नि त।
ए ए। हजुर। हजुर।
अनि भैरवनाथ गण पनि छ नेपालमा, सबभन्दा बलियो आर्मी भैरवनाथ कमान्डो भन्छन् है।
भैरवनाथ।
अनि यो पनि हेरेँ। अनि फेरि अरू कुरा के सोचेँ भने जस्तै हामी सुन्धारातिर साथीहरू कोही बाहिर बस्न आयो भने कहाँ छ भने सुन्धारामा छु, सुन्धारा गेस्ट हाउस फल्ना फल्ना लोकेसन हो भएर पनि।
हजुर।
अनि भलु भैरव त भगवान् नाम पनि पऱ्यो। अनि कुन ठाउँ मेरो जिमै त्यहीँ भयो भनेपछि ट्याक्कै अपोजिट के मन्दिरमै छ भलु भैरव मन्दिर, त्यो लोकेसनको नामले पनि खोलेँ।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि त मलाई त अनि त्यो पछि पछि त फोन आउनु लाग्यो, राति राति रक्सी खाएर भालु पाइन्छ भन्दै फोन आउँदो रहेछ। भालु दुई किसिम, एउटा जङ्गलको भालु, एउटा बेसाला भालु भन्छन् होइन।
हजुर।
अनि कसैले फेरि मेरो नम्बर फेरि गुगलमा हाल्दो रहेछ, यसमा भालु पाइन्छ भनेर हुन्छ नि मान्छे, हुन्छ नि उल्टापुल्टा।
अँ।
अनि
भनेपछि म जस्तो कति धेरै नै झुक्किनु भएको रहेछ, नाम चाहिँ भालु भैरव। म त होइन सोचेको होइन के नाम राख्नुभएको रहेछ दाइले, भालु भैरव राख्नुभएको छ भनेर। अहिले पनि झुकिनुहुन्छ कति मान्छेले भालु नै सुन्नुहुन्छ?
होइन, अहिले त सब भइसक्यो, ब्रान्ड नेम नै भइसक्यो। अनि फेरि अब मैले यो नाम इङ्ग्लिसमा राख्ने बेला BHALU भालु पढिन्छ नि।
हजुर।
अनि इङ्ग्लिसको टिचर एकजना त्यसको सर आदरणीय सर हुनुहुन्थ्यो, बित्नुभयो उहाँ, हामीलाई पढाएको।
हजुर।
अनि उहाँलाई सोधेँ इङ्ग्लिस टिचरलाई, खास के हुन्छ BHALU हुन्छ कि BHA हुन्छ नि? उहाँले भन्नुभयो भालु भैरव भैरव भने त भलु नाममा त भलु नै पढिन्छ, त्यो चुतिया मान्छेले मात्र उल्टा पढ्छ, BHALU नै हुन्छ, LU नै हुन्छ भनेर। अनि त्यो अनुसार मैले लेखेँ।
हजुर।
अहिले त सबैलाई थाहा भयो, त्यस्तो कसैले मजाक गर्ने पनि गर्थ्यो पहिला,
सबै थाहा भयो है? नभए त पहिले त गाह्रो नै हुन्थ्यो।
गाह्रो थियो। फेरि कि खराब नाम याद हुन्छ बहिनी कि राम्रो नाम याद हुन्छ, यो नाम छिटो याद हुन्छ, भालु भैरव भालु भैरव भन्ने बित्तिकै।
राम्रो नाम याद हुन्छ। हो। मेरो अहिले मोबाइलमा हेर्नुभयो भने हजुरले त्यो भालु भैरव दाइ नै छ होला।
भालु भैरव दाइ राख्नुपर्छ।
सुरुदेखि त्यही छ क्या। अनि हजुरको त्यो ठाउँमा जिम हाउस छ भन्नुभयो, अरू कतिवटा ठाउँमा हजुरको जिम हाउसहरू छ?
बहिनी यसो काठमाडौँमा 2-3 वटा छ, अनि बाहिर पनि मेरो भाइहरूले चाहिँ ल दाइ तपाईँ नामबाट जिम खोल्छु, अनि मैले ठिक छ भने ब्रान्च चाहिँ भाइहरूलाई दिन्छु।
हजुर।
मैले बुटोलमा छ, अनि परासीमा छ, सुनौलमा, अनि कपिलवस्तुमा पनि छ।
हजुर। हजुर। हजुर।
अनि कुनै प्रोग्राम पनि हामी मिलेर गर्छौँ, यताउता खेलाडी आउँछन्।
हजुर। गेमहरू पनि खेलाउनुहुन्छ दाइ?
हाम्रो चाहिँ गेम हुन्थ्यो पहिला, अहिले चाहिँ अब कोरोना लासी बन्द भयो, भोलि पर्सि सोचेछौँ फेरि।
हजुर। ए हजुर। ए दाइ म पनि पुगेको छु हजुरको गेममा।
हो, तपाईँ सुनौलमा जानुपर्छ एकचोटि, भाइरल बाबा पनि गएको थियो त्यति बेला
ओ हो हो। कुन ठाउँमा?
सुनौलमा
सुनौलमा गएको थिएँ। अनि यतिखेर हाम्रो दाइ जुन बित्नुभयो उहाँ पनि रूप कार्की दाईसँग पनि भेट भएको थियो है त्यतिखेर।
रूप कार्की पनि हुनुहुन्थ्यो मेरो साथी। हो हो हो
एकदमै रमाइलो भएको थियो है त्यतिखेर।
हो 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 हो, सही हो सही हो, याद गर्नु त बिर्सेको थिएँ मैले।
अँ, त्यतिखेर मैले पोजिङ पनि गरेको थिएँ थाहा छ दाइ?
हो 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 हो, जाडो थियो क्या हो, हल्का जाडो भयो पनि 4-5 वर्ष त भयो होला।
कति सालको कुरा हो? अँ, कति सालको कुरा हो दाइ त्यो? 4-5 वर्ष भइसक्यो है?
हो हो, हिजो जस्तो लाग्छ है।
अलिअलि अलिअलि याद छ। त्यतिखेर पुरै चिसो चिसो टाइपको थियो टाइम थियो होइन।
हो हो हो,
ए आमामामा, त्यतिखेर त कति साह्रो मान्छे, त्यो बस्ने ठाउँ पनि नभएर उता के अरे वालबाट पनि चढी चढी हेर्दै थियो क्या।
बहुत भिड त्यति बेला। हाम्रो त्यति बेला भाइरल बाबा बहुत फेमस हुनुहुन्थ्यो, अन्त उहाँलाई हेर्न पनि मान्छे राति 9 बजीसम्म बसे, बहुत भिड हो त्यति बेला, एउटा समय हुन्छ मान्छेको।
अँ। हो हजुर। है? हजुर।
हजुर,
त्यतिखेर पनि गेम राम्रो भएको थियो है?
गेम राम्रो भएको थियो, धेरै खेलाडी थिए।
ए ए।
त्यसपछि काठमाडौँमा पनि गरियो, फेरि कोरोना लाएर बन्द बन्द हुन्थ्यो हाम्रो।
हजुर हजुर। अँ। अनि त्यतिखेर रूप कार्की दाईलाई मैले सुरुमा देखेको चिनेको उहाँ दाईसँग एकदमै मजाको है उहाँ दाई चाहिँ।
मान्छे हँसिलो हुनुहुन्थ्यो,
अँ, एकदमै हँसिलो हुनुहुन्थ्यो। अहिले पनि याद आउँछ उहाँको। जे होस् राम्रो मान्छे हुनुहुन्थ्यो।
राम्रो हुनुहुन्थ्यो, मैसँग आएर बस्नुहुन्थ्यो,
है?
सहयोगी राम्रो मान्छे हुनुहुन्थ्यो।
अँ, त्यतिखेर चाहिँ राम्रो लागेको थियो। त्यही फर्स्ट एन्ड लास्ट नै भेट भएको थियो हाम्रो। अनि अरू दाइ यस्तो तपाईँ त घुम्नु जानु ओर्नु कता कता पुगिराख्नुहुन्छ होइन, त्यो दौरानमा चाहिँ तपाईँलाई कसैले नराम्रो पिन्च गरेको कुराहरू पनि केही छ? तपाईँलाई अब ओहो यस्तो पनि बडी बिल्डर यत्रो बुढी छ पनि भनेर
म फेरि कसैले बहिनी नेगेटिभले म त्यसलाई, कसैले मलाई सिरियसली म त्यसलाई म पोजिटिभली नेगेटिभ हँसाइदिन्छु म कि टेन्सन लिने मान्छे मरिन्छ। कसैले म त्यसलाई टेन्सन लिन्न मैले।
होइन, कसै कसैले तपाईँलाई हेरेर अनि म त बडी बिल्डर हो भन्दाखेरि अनि ए यस्तो नि बडी बिल्डर हुन्छ भनेर
साथीहरूले त्यसलाई होइन ठिक हो, त्यसलाई चाहिँ मैले कहिले कहिले हँसाएर भन्छु। अब यस्तो हुन्छ, अब बडी बिल्डिङ गेममा त डाइटिङ गरिन्छ नि त।
हजुर
मेरो फेरि पेट पहिल्यैदेखि बहिनी अब सानो सानोमा कस्तो नि बुवा आमाले खान नसिकाउने, अब घिउ भात पायो भने डकार्ने बेलासम्म घाँटीसम्म खाने लादी ठुलो भएको के, छाला मोटो हुनु भएन।
हजुर।
अनि कोही कोही साथीहरूले मेरो पहिला धर्मसिंह हेर्दा पनि यस्तै थियो, कट सुकाए पनि हुने न सास फुल्दा ठुलो हुने यस्तो थियो।
अनि कसरी तानेर
तानेर यो बडी बिल्डर धेरै छ नि त, रोनी कोलमेन हेर्नु, जेन पेरी फक्स हेर्नु, कत्रो भुँडी छ होइन।
हो हो हो।
यो त अब छाला पातलो हुनु पऱ्यो, छाला पातलो भएको ठिक मोटो भएको हो।
हजुर
कोही कोही मान्छे पातलो पनि छाला मोटो हुन्छ, त्यो टोटल फ्याट होइन।
हजुर हजुर।
अब हाम्रो त धेरै घिउ भात खाएर तरकारी खाएर त लादी ठुलो भएको त ठुलो तन्किन्छ कि, यस्तो गर्दा सानो हुन्थ्यो पहिला।
हजुर। हजुर
अब अहिले त बडी बिल्डिङ गेम खेलिन्न, अब यताउता गइन्छ प्रोग्राममा, अब उमेर पनि भयो होइन, अब खानपिनले नै मोटाइन्छ।
हजुर हजुर हजुर। अनि कोही कोही मान्छेले चाहिँ तपाईँलाई ज्यान देख्ने बित्तिकै डराउने, ओहो यो कस्तो खतरा ज्यान रहेछ भनेर यसो फोटो खिच्नु आउने, छेउछेउमा आउने।
हुन्छ जिममा जिममा कहिले कहिले दुई तिनजना बहिनीहरूले मलाई दुई तिन दिन नबोल्ने, पछि त हामी त हाँसिन्छ, हाँसिनु हो गुरु तपाईँ त पहिला हेर्दै गुन्डा जस्तो डर लाग्ने, तपाईँ त एकदम फ्रेङ्कली हुनुहुन्छ, पछि सबै साथी हुन्छन्, पछि हाँसी हाँसी कि
हजुर। यसो यसो सुरुमा तपाईँलाई हेर्दाखेरि त यस्तो हेर्दाखेरि त गुन्डा जस्तो लाग्छ होला नि सबैलाई?
कपाल सपाल काटेछु हो नि।
त्यही त, सबैले यसो हेर्दाखेरि त यो त कुनै भिलेन जस्तो देखिन्छ नि त।
हो
जब बोल्दै जानुहुन्छ अनि सबैले तपाईँलाई चाहिँ ओहो यो मान्छे त एकदम कोमल पो रहेछ भन्छ होला नि?
हो, धेरैले भनेछन् मलाई।
त्यस्तै मलाई पनि सुरु सुरुमा चाहिँ हजुरलाई देख्दाखेरि त्यस्तै लाग्थ्यो र त त्यो कुरा निकालिहालेको क्या, हो यो मान्छे त कस्तो खतरा रहेछ हौ भन्छ जस्तो लाग्थ्यो क्या, बोल्नै डर लाग्थ्यो क्या दाइ।
हो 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 हो, हजुर चाहिँ धेरै सहयोगी मान्छे, मैले हजुरलाई पहिला भेटेँ, धेरै सहयोगी हँसिलो हुनुहुन्छ तपाईँ।
हजुर।
तपाईँबाट पनि धेरै मान्छेले अलिकति केही सिक्छन्, क्यान्सर जस्तो भएको मान्छे कति दिमाग टर्चर भयो होइन। तपाईँको इन्टरभ्यू पनि हेरेँ, जे होस् तपाईँबाट नि मान्छेलाई धेरै ऊ लाग्छ कि एउटा फेरि तपाईँ एउटा बडी बिल्डिङमा बिचमा समस्यामा पनि पर्नुभयो होइन, कति दिन न गेम नखेल्न भने पछि स्ट्रगल गरेर यहाँसम्म आउनु, नेपालको नाम राख्नुभयो तपाईँले हो नि, वर्ल्डमै मेडल ल्याउनु भयो।
हजुर। हजुर।
जे होस् राम्रो लाग्छ त मलाई भेट्दा पनि।
त्यही त, खेलाडीले खेलाडीको मनको कुरा बुझ्ने, व्यथा बुझ्ने त हो नि होइन?
हो सही हो, सही हो, सही हो।
हो नि होइन? अनि लास्ट गेममा चाहिँ तपाईँको कुन थियो हजुरको चाहिँ?
बडी बिल्डिङ भन्नुभयो कि स्ट्रेन्थ पावर लिफ्टिङमा पनि बहिनी मैले अस्ति नै भाइहरू लिएर गएँ पावर लिफ्टिङको, म खेलेन, भाइहरूलाई लिएर गएँ।
ए पावर लिफ्टिङ पनि खेल्नुभयो?
म एसियाको
स्ट्यान्ड लिफ्टिङ पनि तपाईँले त इन्टरनेसनल खेल्नुभयो नि त, वर्ल्ड पनि खेल्नुभयो है?
स्ट्रेन्थ लिफ्टिङ खेलेँ पनि, वर्ल्डमा पनि इन्क्लाइन बेन्च प्रेसमा च्याम्पियन, वर्ल्ड च्याम्पियन भएँ म होइन।
ए ए ए हजुर।
अब त्यो
भनेपछि त हजुरले त कति गेम खेलिसक्नुभएको छ, धेरै ठाउँमा हात हाल्नुभएको छ। जसरी हजुरले भन्नुभयो के अरे यो बडी बिल्डिङमा आउनुभन्दा अगाडि म अर्को फिल्डमा थिएँ भन्नुभयो, अनि त्यसपछि बडी बिल्डिङमा आउनुभयो, खेल्नुभयो, सबै चिजको अनुभव गर्नुभएको छ है।
सिद्धेरीमा थिएँ, लिफ्टिङ पनि केही दिन खेलेँ साथीहरूसँग होइन। अनुभव
अनि हजुरलाई चाहिँ यो दुःख सुख जीवनको बारेमा चाहिँ अलिकति सुन्नु न त, कस्तो लाग्छ कि जीवनमा चाहिँ उतार चढाव हुनुपर्छ या एउटै लेभलमा जानुपर्छ, एउटै गेममा फोकस हुनुपर्छ जस्तो लाग्छ दाइ?
बहिनी यस्तो मान्छे चाहिँ सधैँ इमान्दार भएर हिँड्नु पर्यो, राम्रो साथी हुनु पर्यो। तपाईँले जुन गरिबी कुराहरू मैले पहिला पहिला नास्ता खान नपाएर चुक र पानी नुन मात्र खाएर नि बसेको जस्तो समय छ, कुनै दिन भनौँला, त्यस्तो पनि समय थियो।
हजुर। हजुर। हजुर।
जागिरको सिलसिलामा पैसा नहुने होइन, अब सिपाहीको कहाँ हुन्थ्यो पहिला तलब,
हजुर, हजुरको बाबा चाहिँ सिपाही हुनुहुन्थ्यो।
हल्दार हुनुहुन्थ्यो।
ए ए ए ए हजुर।
अनि पहिला पहिला हुन्थेन, अहिले रक्सी पनि खानुहुन्थ्यो होइन। अनि त्यति बेला नास्ता खाने पैसा हुन्थेन, अनि चुक र नुन खान्थ्यौँ, आमाले त्यही खुवाउनुहुन्थ्यो हामीलाई। अनि त्यसैमा हामी खुस के, नास्ता चुक र नुन, पानी टन्न खाने पेट भर्ने, त्यस्तो पनि अवस्था थियो।
ए चुक र नुन। हजुर। हजुर।
अब अहिले त सबै चिज छ, अब जब चाहियो तब पाइएन, जब पाइयो तब चाहिएन भने त त्यति बेला त्यो दुख्ने दुख थिएन, खुसी थियौँ कि त्यो थाहा थिएन केही पनि के हो भन्ने कुरा, मस्त त्यसैमा सानोमा त्यो रमाइलो भएन त्यसैमा।
खुसी थियो है? के हो भने त्यो चाहिँ रमाइलो है, त्यो चाहिँ रमाइलो अन्त।
त्यो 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 थाहा भएर थाहा पाएन क्या, त्यो सधैँ चुक खान मन लाग्ने फेरि।
अँ। ए हो?
चुक र नुन पानी टम्म खायो नास्ता भयो।
अँ, चुक नखाएको दिन चाहिँ कस्तो कस्तो लाग्थ्यो होला होइन? किन चुक नदिनु भएको होला?
कहिले खाम त्यो हुन्छ नि, बानी हुँदो रहेछ पनि एडिक्ट जस्तो कि।
अँ।
तोरीको तेल र भात नुन हालेर खायो त्यो पनि नास्ता भयो, मजा आउँथ्यो।
एकदमै एकदम रमाइलो है जिन्दगी।
त्यो त्यति बेला दुःख भने थाहा भएन बहिनी, त्यसैमा भएर।
है? ए अनि हजुरको बाबु नानी कतिजना?
मेरो बहिनी एउटा छोरा एउटा छोरी छ, छोरी बाहिर जन्मेको, छोरा यहीँ जन्मेको, जस ठिक छ।
हजुर। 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 ए कत्रो कत्रो हुनुहुन्छ? सानै हुनुहुन्छ कि ठुलो भइसक्नु?
छोरी चाहिँ अहिले ब्याचलर लास्ट इयर हो, छोरा चाहिँ 9मा पढ्छ।
हजुर। ए हो?
हजुर।
ए भनेपछि त सुखी छोराछोरी। अनि ए अनि हजुरको बाबा मम्मी?
म फ्यामिलीबाट खुस छु। मेरो बाबाआमा बितिसक्नुभयो।
ए हो? ए ए ए एकदम ठिक छ।
यस्तो जस फ्यामिलीमा मेरो ठिक छ। अब यही गेममा लागेको छु बहिनी यताउता, तपाईँले सहयोग पाएको सबै चिज राम्रो छ।
लागेको छ। हजुर। एकदमै हजुरको कुरा सुन्दाखेरि त एकदमै क्या जोस रमाइलो क्या, एकदम हँसिलो रमाइलो एकदम जोक गर्ने। तपाईँलाई कसैले भन्छ कि भन्दैन यो त पुरा जोक गर्छ, गफ गर्छ पुरै होइन, यसले त पुरा हँसाउँछ, योसँग गफ गर्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन भन्छ?
मेरो साथीहरूले यो इन्टरभ्यूहरूलाई होइन, मेरो साथीहरूलाई थाहा छ म कस्तो छु, मेरो बचपनदेखि हेरेर जस झन् मजा आउँछ, जस तिनीहरूलाई थाहा भयो, थाहा पनि थियो।
हजुर। हजुर।
अनि त्यही हो भने जिन्दगी लटरपटर चलिरहेछ होइन, त्यही हो।
हजुर। हजुर। अनि तपाईँलाई चाहिँ त्यो कुनै दिन रुनु मन लाग्छ कि लाग्दैन? अब तपाईँले भन्नुभयो अघि म रुन्छु भन्नुभयो होइन, अनि रुने कारण चाहिँ तपाईँलाई के हो?
कहिलेकाहीँ यस्तो बहिनी आउँछ कि कुनै कुराहरू हुन्छ नि, अनि त्यस्तो बेलामा चाहिँ भित्रबाट रुन मन लाग्छ कि, अनि कसो गरेर रुनु?
कसैले तपाईँलाई पिन्च गरेको छ कि छैन? मनमै लागेको, मनमै तपाईँलाई हुने गरी तपाईँलाई एकदम चिच्याइ चिच्याइ रुने खालको टाइपको पनि बनाएको छ? किनभने मैले तपाईँलाई कहिले पनि जतिखेर पनि देख्छु हाँसिलो हँसिलो मात्रै देख्छु, यस्तो धेरै नै रुने टाइपको पनि गर्नुभएको छ, कहिले रुनुभएको छ?
तपाईँले एउटा कुरा याद गर्नुहोस्, टिकटकमा नै आउँछ, जो मान्छे बढी हाँसेको नि त्यो मान्छे भित्र दुःख हुन्छ, भित्र दुःख हुन्छ, बढी हाँसिरहेको हुन्छ हामीहरू के तपाईँलाई पनि दुःख छ, क्यान्सर पीडित भएको मान्छे।
हो? त्यसो भए त मलाई पनि त्यसै भन्छ होला नि त।
सबैलाई भित्रपट्टि दुःख भयो भने हाँसिन्छ।
हजुर।
यो दुःख सुख एउटा जिन्दगी हो भने अब आउने जाने भइरहेको छ होइन। अब साथीहरू राम्रो चाहिन्छ, सल्लाह पनि दिने।
हजुर। हजुर।
मेरो साथीहरू धेरै राम्रो हुनुहुन्छ, मलाई राम्रो राम्रो सल्लाह दिनुहुन्छ।
अनि हजुरको घरबाट चाहिँ हाम्रो भाउजूले कति सपोर्टहरू कतिको पाउनुहुन्छ?
भाउजूबाट त खोज्छु, भाउजूले राम्रो सल्लाह दिन्छ, किन कुरा भने जस राम्रो चाहिँ म फ्यामिलीबाट खोज्छु बहिनी, फ्यामिलीबाट खोज्नु ठुलो कुरा हो नि त।
एकदम हजुर। एकदमै है। ल दाइसँग एकदमै रमाइलो कुरा भयो, हँसी मजाक भयो है। जस समय बितेकै थाहा पाएन है हामीले।
त्यही त, मजा आयो जस बहिनीसँग।
कति रमाइलो भयो होइन? ल अब फेरि नेक्स्ट एपिसोडमा अर्को दिन भेटौँला है।
हुन्छ बहिनी, बहिनीलाई पनि भेटेर खुसी लाग्यो र फेरि धेरै धेरै धन्यवाद, बहिनीले मलाई यहाँ बोलाइदिनु भयो।
ल रमाइलो भयो।
म अब लन्डन जाँदैछु, यो गेमको पनि एउटा प्रमोसन भयो होइन, र म हाम्रो लन्डनको गङ्गाजी, किशोरजी, नारायणजी, धनबहादुर सर सबैजनालाई उहाँको आभारी छु।
हजुर। हजुर। हजुर।
मलाई चाहिँ नेपालको एउटा नेतृत्व गरेर बोलाउँदै हुनुहुन्छ, देशको नाम राखेर जाँदैछु म।
हजुर। हजुर।
अनि सबैजना त्यहाँको बुवा आमा, दिदीबहिनी सबैजना हाम्रो नेपाली गोर्खाली टिमहरू सबजना आइदिनु होला। म पनि गोर्खाली टोपी लाएर आउँछु, गोर्खाली त हामी उठ्दैन
आउँछु होइन? गोर्खाली टोपी ढलक्क ढल्काएर पुग्नु।
हो। हामी स्टोन लिफ्टिङमा कहिले छोडिनँ नि, जहिले पनि हाम्रो बडी बिल्डिङ स्टोन लिफ्टिङ गेममा सरी जहिले पनि गोर्खाली टोपी लाएर जान्छौँ, थाहा छ तपाईँलाई, हाम्रो ड्रेस त्यही छ नि।
हजुर। हजुर, हो, हो।
तपाईँ पनि नेसनल जज हो त्यो किसिमले भनेको, केन्द्रीय सदस्य।
हजुर, हजुर।
ल बहिनी, धेरै धेरै धन्यवाद मलाई बोलाइदिनुमा, खुसी लाग्यो।
हजुर। एकदम मलाई पनि खुसी लाग्यो दाइ। Thank you दाइ।
हस्, thank you बहिनी, हस्, thank you बहिनी, नमस्ते, हस्, thank you, हस्।
राम्रो गफ भयो, रमाइलो भयो। हस्।